म सर्वप्रथम माथिको झ्यालबाट हाम फालेँ।
ए
हेमन्त बुढाथोकीले दुईवटा मलाई सर्टगन र राइफल फालिदियो। अनि सर्टगन र राइफल म तल पक्रिनु पाएको थिइनँ, पारिबाट चाहिँ मलाई पनि गोली हाने। सेनासँग गोली चल्यो भनेदेखि गोली हान्यो पुलिसलाई भनेर भन्ने माइकिङ भइसक्यो। उतातिर फायर भइदिए भए हामीलाई गोली हानिदिने, त्यहाँबाट हात बाँधिएको छ, लस्करै छौँ।
हात बाँडिएको छ, लस्करी हुनुहुन्छ
एकपछि अर्को च्याम्बरमा राइफल लोड गरेर चाहिँ हाम्रो पछाडि छन्। मलाई समातेर चाहिँ पछाडि मुखी छ्याम्की छ्याम झापड लगाउँदै थिए माओवादीहरूले।
माओवादीहरूले।
अलि कुटाइ कम भयो।
ए त्यो हतियार भेटेपछि
हतियार भेटिसकेपछि जे सिधै कुरा गरेछ, भएकै कुरा गरेछ भन्ने होला। माथि होलेरीको माथिको त्यो जुन इपर्का बनाएको छ त्यसको मुनितिरबाट म डाँडातिर यसरी निस्केर उता जान्छु भनेर निस्किनु खोज्दा सब बाटामा लाइन पोजिसनमा माओवादी सेनाहरू रहेछ।
ओहो हो, चारैतिर माओवादी होइन सर?
त्यहाँबाट ब्याक भएर आएँ। ब्याक हुने बेलामा माथिबाट बम हान्यो। झरेपछि सेनाको एउटा थोरै टोकरी चाहिँ झरेको थियो।
हजुर,
माओवादीहरू कुदेर सबै त्यो अग्ला डाँडाहरूमा थिर्नटसहित सर्टगनसहित चाहिँ आफ्नो हतियारसहित चाहिँ उनीहरू डाँडा डाँडामा निस्किए। अब निस्किसकेपछि अर्कोचोटि हेलिकप्टर आउँदाखेरि हेलिकप्टर चाहिँ ल्यान्ड गर्न सकेन।
फायरिङ गरे।
यादव सिंह ठकुन्डा भन्ने दार्चुलाको एकजना साथी निस्किन लाग्छ, त्यसलाई भुइँपारी गोली हानिदिएपछि खुट्टामा लागेछ उसको घाइते टिक्रा चाहिँ फक्कै उड्याएको थियो।
ए घाइते हुनुभयो उहाँ चाहिँ। ओहो,
अर्को एकजना कलवीर भण्डारी, राहाँको एकजना कलवीर भण्डारी भन्ने मेरो ब्याजे थियो, उसको छातीमा बमको छर्रा लागेको थियो। तिनजना निस्किएका छन्, उनीहरू त्यो दुईवटा घाइते भइसक्यो। उसलाई तिनीहरू चाहिँ उसको कभर गर्न नसक्यो, पछाडिबाट बम हानिदिएर पछाडिको भागमा बमले उडाएर मरेको थियो। अनि खाइसकेपछि अलि मोटाघाटा मान्छेहरूलाई छुट्याइयो, त्यहाँ फेरि लाइनबाट उठाइयो।
ए हजुर
अब त्यो के को लागि भन्ने थाहा भएन, अब त्यहीँ चाहिँ गोली हान्नेलाई छुट्टाएको हो वा के हो भन्ने कुराहरू अन्यल भयो, छुट्याइयो।
हजुर, तपाईँलाई छुट्याइयो अब।
त्यसपछि त्यसमा म पनि परेँ उठेर लाइनमा उभिनेमा।
सर यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद।
करिब यो 4-5 वर्षको अन्तरालपछि भेट भयो सर टप नेपाल टिभीमा।
हजुर,
यो पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ?
म आफू कृषि पेसामा आबद्ध हुँदै
हजुर,
कृषि पेसामै गाई भैँसी पालेको छु। फर्म छ मेरो दाङमै, हापुरमा मेरो फर्म छ।
ए हजुर, दाङमै? हजुर
अनि घोराइमा सानो एउटा डेरी छ, आफ्नै उत्पादन अनि सम्पूर्ण के अरे ग्राहकवर्गहरूले आफ्नै उत्पादन आफ्नै तरिकाले आफै बेच्छु, मार्केटिङ आफै गर्छु हजुर।
हजुर, ए मार्केटिङ पनि आफै गर्नुहुन्छ? ए
अनि केही चाहिँ अन्य कृषकहरूसँग पनि सङ्कलन गर्छु मसँग फर्मको नपुगेको खण्डमा, त्यसरी नै चलाइराखेको छु।
हजुर, ए घर परिवारमा को को हुनुहुन्छ अहिले?
मेरो श्रीमती, 3 छोराछोरीहरू सहित छौँ, चलिरहेछ जीवन सहज तरिकाले, राम्रै तरिकाले चलिराखेको छ।
हजुर, गुजारा भइरहेछ होइन सर? हजुर हजुर हजुर। सर पहिले हामी करिब 4-5 वर्ष पहिले भेट्दाको अवस्था र अहिलेको परिस्थिति मुलुकको निकै परिवर्तित छ है सर।
असाध्यै
यति बेला मुलुकमा राजतन्त्र कि गणतन्त्र भन्ने विषयमा चाहिँ दह्रो छलफल भइराखेको छ या त्यो खालको विषयले मुलुकको राजनीतिक वृत्त चाहिँ तरङ्गित छ। यो विषयमा म तपाईँसँग आज मन खोलेर कुराकानी गर्नेछु सर। त्योभन्दा अगाडि चाहिँ महत्त्वपूर्ण घटनाक्रम होलेरी प्रकरण, जुन घटना पनि दरबार, राजसंस्था, सात दल र माओवादीको बीचमा निकै उतार चढाव आउने खालको घटनाक्रम हो त्यो।
हो,
2058 साल असारको 28 गते है सर।
असाध्यै हजुर
अब हामी त्यतातिर जाउँ।
हजुर।
त्यति बेलामा होलेरीको अवस्था कस्तो सर? पहिले चाहिँ हामी होलेरीको भूगोलको विषयमा कुराकानी गऱ्यौँ। होलेरीको भूगोल चाहिँ कस्तो सर ठ्याक्कै?
भूगोल पहाडी बेल्टको ठाउँ, असाध्यै विकट ठाउँमा चाहिँ बनाएको पुलिसको यी प्रकारको भवन थियो।
हजुर हजुर
त्यसमा पनि हामी त्यहाँ कार्यरत हुनुभन्दा पहिले नै
हजुर,
बम आक्रमण गरेर यी प्रकारको भवनको एक साइडको भाग चाहिँ बमले उडाएको थियो। त्यो यस्तो खालको भिरालो खालको ठाउँमा चाहिँ भवन थियो।
ए हजुर,
त्यो भवनमा माथिबाट बम वा ढुङ्गै पल्टाएर, ढुङ्गा पल्टाए पनि त्यो भवनलाई काफी हुने खालको ठाउँमा, जो कि प्रहरीहरू त्यहाँबाट प्रतिकार गर्न सक्ने, वार गर्न सक्ने खालको फिल्ड थिएन।
ए थिएन है।
त्यस कारणले त्यो बेला हामी त्यो नेपाल सरकार, त्यो बेलाको श्री 5को सरकार, गृह मन्त्रालय पनि सायद त्यो चाहिँ फोर्टिफिकेसन त्यहाँको जमिन भूगोल नै ठिक नभएको कारणले त्यो भवन मर्मत नगरेको होला।
हजुर
भवन जस्तो बमले उडाएको त्यस्तै त्यहाँ त्यत्तिकै वाल भत्केकै घरको चाहिँ एका साइडमा भत्केको घर थियो।
हजुर,
अनि त्यहाँका प्रहरीहरूलाई सरकारले त्यहाँका बजारवासीहरूको पब्लिकहरूको घरमा कसैको तल्लो तलामा, कसैको माथिल्लो तलामा, कसैको पल्लो कोठामा गरेर स्थानीयहरूको घरमा चाहिँ भाडा तिरेर राखेको थियो।
हजुर हजुर। ए त्यो स्थानीयहरूको घरमा?
त्यहाँ हाम्रो आफ्नो भवन, आफ्नो बस्ने बङ्करहरू थिएनन्।
ए
हामी जहिले पनि राति लोकेसन आउट भएर चाहिँ बाहिर जङ्गलतिर बस्थ्यौँ।
बाहिर बस्ने? हजुर
अनि बिहान पख चाहिँ फेरि बजारमा हिँड्नुहुन्थ्यो, आफ्ना कोठाहरूमा सुत्थ्यौँ।
हजुर।
अहिलेको चाहिँ यी भवन बनेको छ जहाँनिर अहिले चाहिँ विद्युतको अफिस छ होलेरी।
ओ
त्यो विद्युतको अफिस बनेको ठाउँमा हेलिप्याड थियो।
ए
अहिले यी प्रकार भवन निर्माण भएको ठाउँमा हामीले दिउँसो चाहिँ त्यहाँ ड्युटी ल्याउँथ्यौँ। 20-22 जनाको टिमले त्यहाँ डाँडामा चाहिँ हतियारसहित हामी चाहिँ त्यहाँ तलको बेसेट तल सुतेका बजारमा बसेका साथीहरूको सुरक्षार्थ वा आफ्नो सुरक्षार्थ भनौँ त्यहाँ हामीले माथि ड्युटी गर्थ्यौँ।
हजुर हजुर हजुर। भूगोलको हिसाबले ठ्याक्कै भन्ने हो भने चाहिँ तपाईँहरूको प्रहरी चौकी भएको भवनभन्दा माथि चाहिँ लेकहरू छन् होइन सर?
लेक मोटरको बाटो थियो, बाटोभन्दा माथि एकदम भिरालो ठाउँ, त्योभन्दा माथि लेक, जो कि लेकबाट ढुङ्गा गुल्टायो भने नि तल भवनमा सरासर भवनमै ठोकिने त्यस्तो खालको थियो।
हजुर हजुर। त्यस्तो है।
त्यस कारणले त्यहाँ मेस थियो हाम्रो खालि केही समयसम्म। पछि मेस पनि हामी तल सार्यौँ।
हजुर।
बेस सेट पनि त्यहाँ हाम्रो सेट पनि त्यहाँ थिएन, हाम्रो कुनै कागजातहरू अफिस पनि त्यहाँ थिएन।
ए
खालि चाहिँ हामी बेलुका पख रोलकलको लागि त्यहाँ ब्रिफिङ गर्नको लागि त्यहाँ सामेल हुन्थ्यौँ।
हजुर
त्योभन्दा अरू खास त्यहाँ केही पनि थिएन हाम्रो।
हजुर। ए 2058 को त्यो असारको 28 गते 29 गते 28 गते चाहिँ जसरी त्यहाँ माओवादीद्वारा आक्रमण भयो, यो घटनाक्रममा हामी आउँदैछौँ सर।
असार 28 गते
तपाईँहरू चाहिँ त्यहाँ कति समय अगाडि चाहिँ पोस्टिङ भएर आउनु भएको थियो सर लगभग?
म लगभग त्यहाँ 10 महिना जति भएको थियो म बसेको।
ए कुन ठाउँमा हुनुहुन्थ्यो त्योभन्दा अगाडि चाहिँ?
त्योभन्दा पहिले म बाँकेको शमशेरगञ्ज दङ्गा नियन्त्रण प्रहरीगणमा
ए हजुर। त्यसपछि होलेरीमा आएको लगभग 10 महिना जति।
हजुर 10 महिना जति भएको थियो। हजुर
तपाईँ त्यहाँको स्थानीय भएको नाताले पनि घर जाने अनि घर जाने फर्किने त्यस्तो खालको वातावरण थियो सर? खास गरेर रोल्पामा चाहिँ सेना प्रहरीलाई त्यो वातावरण थिएन भन्ने सुनिन्छ कि?
त्यस्तो होइन सर, त्यो सेनाहरूलाई थियो।
हजुर।
सेनाहरूको त जब घोराइको ब्यारेक आक्रमण भयो, ब्यारेक आक्रमण भइसकेपछि मात्रै सेनासँग युद्ध भयो।
हो
सेनाको सिपाहीहरू चाहिँ मारिए अथवा सेनाको ब्यारेक कब्जा भयो अथवा सेना चाहिँ माओवादीको विरुद्धमा अथवा माओवादी सेनाको विरुद्धमा चाहिँ आक्रमण गर्न गए।
हो हो
त्यो 58 साल असार 28 गते हाम्रो कब्जा हुनु पहिले सेनाहरू चाहिँ छुट्टी जाने, बिदा जाने, घर जाने आउने गर्थे।
हो।
हामी चाहिँ पुलिसहरू कसै पनि घर बिदा जाने, हामी घर परिवारसँग भेटघाट हुन पाउँथेनौँ। अब आफ्ना आमा बुवा, श्रीमती, दिदीबहिनी, दाजुभाइहरू चाहिँ आएर हाम्रै चाहिँ ड्युटीको समयमा उहाँहरू दिउँसो आएर चाहिँ भेटघाट गर्ने काम चाहिँ हुन्थ्यो।
ए
तर हामी अब सुगम क्षेत्र काठमाडौँतिर, दाङको सदरमुकामको सेरोफेरो अथवा विराटनगरतिर, बुटोलतिरका नेपालगञ्ज साइडका साथीहरू चाहिँ उहाँहरू सुरक्षाको स्थिति हेरेर उहाँहरू चाहिँ बिदा जानुहुन्थ्यो।
हो हो।
तर हामी रोल्पा रुकुमका मान्छेहरू चाहिँ बिदा जाने, छुट्टी जाने, त्यहाँ हाम्रो घर परिवारमा आफ्नो घरमा जाने भन्ने कुरा थिएन हजुर। हामी सधैँको सधैँ हतियारसँगै ड्युटीमै खट्थ्यौँ।
त्यो असारको 28 गतेको दिनलाई कसरी सम्झाउनुहुन्छ सर? ठ्याक्कै चाहिँ त्यो असारको 28 गते माओवादीद्वारा होलेरी चौकीमाथि दोस्रो पटक आक्रमण हुँदैछ भन्ने कुराको सूचना या केही चाहिँ आकलनहरू थिए कि थिएनन्?
हजुर सूचना थियो तपाईँको त्यहाँ स्थानीयहरूले, म स्थानीय भएकै कारणले थुप्रो ठाउँबाट मलाई यस्तो चाहिँ आक्रमण गर्न लागि थुप्रो चाहिँ सेनाका के अरे माओवादीका सेनाहरू यस्तो यस्तो ठाउँहरूमा चाहिँ जम्मा भएर आउँदैछ, उनीहरूले केन्द्रित हुँदैछन्, उनीहरू चाहिँ होलेरी आक्रमण गर्ने भन्ने कुराहरू चाहिँ गर्छन् भनेर त्यस्ता सूचना आएका थिए।
हो, केन्द्रित हुँदैछन् तपाईँको आफन्तहरू मार्फत।
तर आफन्तहरू मार्फत, चिने जानेकोहरू मार्फत त्यस्ता कुराहरू आएकै थिए।
हजुर।
तर आउँदा पनि मैले हाम्रो इन्सपेक्टर साहबलाई मैले भने त्यो कुरा मदन गराएँ, मदन गुरुङलाई।
ए त्यो जानकारी त गराउनु भयो। हजुर
उहाँ सायद हाम्रो च्यानल हेर्नुहुन्छ भने, उहाँले त्यो च्यानल चाहिँ सुन्नुहुन्छ भने सायद सम्झिनुहुन्छ होला।
हजुर। सम्झिनुहुन्छ होला। हो।
मैले भनेको थिएँ। उहाँले मलाई त मगरको छोरो, तैँले चाहिँ दर्पा कुरा गर्ने, यो मदन गुरुङ यहाँ होलेरी बस्दासम्म कसैले केही गर्दैन, कानमा तेल हालेर बस हाले भनेर मलाई चाहिँ गाली गर्नुभयो।
ए ए अँ
जुन असारको 27 गतिको दिन थियो, एक दिनको अगाडि कुरा थियो।
एक दिन अगाडिको कुरा हो।
त्यहाँ हाम्रो सशस्त्र दङ्गा नियन्त्रण प्रहरी गणलाई चाहिँ सशस्त्र बलमा गाभेको थियो।
हजुर।
हाम्रा तलब चाहिँ आएका थिएनन्, हाम्रो गणमै थियो तलब।
हजुर।
त्यहाँका भत्ताहरू चाहिँ रासनहरू दिन्थ्यो।
हो।
त्यहाँका चाहिँ यी प्रकारको दरबन्दीवाला साथीहरूको सबैको तलब आएको थियो। त्यो बेला 9,45,000 रुपियाँ तलब आएको थियो, त्यही असारको 28 गते दिनै हजुर आएको थियो।
कर्मचारीहरूलाई।
अनि उनी इन्सपेक्टर चाहिँ तलब बाँड्ने, त्यो के के काटेर आफ्नो खल्तीमा भर्ने उनी त्यो सोचमा थिए। त्यो सुरक्षाका कुराहरू, त्यो माओवादीका कुराहरू, त्यो चाहिँ सिपाहीका कुराहरू उनले ध्यान दिएनन् इन्सपेक्टरले।
ए, तलब बाँड्ने कार्यक्रम व्यस्त हुनुभयो।
तलब बाँड्ने कार्यक्रम अनि के के काट्ने, अनि त्यसपछि यी प्रकारको भवन अहिलेको जो जुर्नेटा जुन विद्यालयले भाडामा दिएर साना साना झुपडीहरू चाहिँ टहराहरू बनेका छन्, त्यसको पारि डाँडोमा पहिलेको टेलिकम भएको ठाउँमा 5 लाख रुपियाँ नेपाल सरकारको कुन निकायबाट हो वा गृह मन्त्रालयबाट हो, 5 लाख रुपियाँ चाहिँ बजेट यी प्रकार बन्ने भनेर बजेट विनियोजित भएको छ भन्ने कुराहरू सुनेका थियौँ।
हो। टहराहरू छन्। हो। हजुर। हजुर।
अनि इन्सपेक्टर साहबले पारि पाटलगिरी अहिले जङ्गल रिसोर्ट भनेर चाहिँ बनेको छ, त्यो ठाउँबाट ढुङ्गा सामान बोक्न, सामान घोराइदेखि सामान लिएर गएका ट्र्याक्टरहरूलाई एक टिप फाल्न लगाउने फ्रीमा।
हो। हजुर। हो।
अनि यो खोटोका कम्पनी, रोजिनका कम्पनीहरू जुन खोटोका कम्पनीहरूकोले यताबाट खोटो लगेर चाहिँ होलेरीबाट झर्ने, अनि यता दाङतिरबाट फर्किँदाखेरि राप्तीको बालुवा चाहिँ लगेर जाने फ्रीमा गराएर उनले पैसा सङ्कलन गर्ने मात्रै उनको ध्यान थियो, बचत गर्ने, आफूलाई कसरी चाहिँ प्रफिटमा जाने भन्ने थियो।
हो। ए, बचत गर्ने। हो। हो।
सुरक्षाको बारेमा खासै ध्यान थिएन, तर आक्रमण हुन्छ भन्ने कुराहरू हामीले थाहा पाएका थियौँ। थाहा पाउँदा पाउँदै पनि अब हामी एउटा सिपाहीले, एउटा हलदारले त्यो माहौललाई बुझेर पनि हामी गर्न सक्थ्यौँ के र, होइन हजुर?
हो। हो। हजुर।
अनि जस्तो खालको परिस्थिति आउँछ त्यो परिस्थितिले बेहोर्न र भोग्नुभन्दा अरू विकल्पै थिएन।
हजुर। त्यो आक्रमणको वरिपरिको कुराकानी गर्नुभन्दा अगाडि नै सर मैले थोरै सुनेको, त्यो सत्य नहुन पनि सक्छ। त्यति बेलामा प्रहरीभित्रैकै केही चाहिँ त्यो तलब नपाएपछि उहाँहरू चाहिँ त्यो ब्यारेक छोडेर या त्यो प्रहरी चौकी छोडेर चाहिँ दाङतिरको बाटो लागिसक्नु भएको थियो अरे भन्ने कुरा पनि सुनिन्छ कि, यो कतिको सत्यता सर?
त्यो ग्रुपमा म पनि हो, तर त्यो तलब नपाएर होइन, तलब भत्ताहरू दिएकै हो।
ए हजुर। हो।
हाम्रो भनाइ के थियो भने कि चाहिँ अब त्यहाँ आक्रमण हुने भयो भन्ने कुराहरू 100% लगभग ग्यारेन्टी सुनिश्चित भइसकेपछि सिपाही हलदारको टिमको एउटा ग्रुपले के भन्यो भने कि चाहिँ हामी वार गर्ने नै हो भने थप फोर्स चाहिँ तैनात हुनु पर्यो, हामीले थप फोर्स, थप हतियार, थप चाहिँ जनशक्तिको चाहिँ आवश्यकता हुन्छ, त्यसको व्यवस्था गर्नु पर्यो इन्सपेक्टर साहब।
हजुर। सुनिश्चित छ। हो। हो।
के हुँदैन भने हामी लोकेसन आउट भएको बेलामा यहाँदेखि तुलसीपुरतिर लाग्नुपर्छ, खोले खोले हामी यहाँ छोड्नुपर्छ।
हो।
हामी यत्तिको चाहिँ फोर्सले, यो यत्तिको हतियारले हामी अब माओवादीसँग युद्ध गर्न सक्ने सम्भावना देखिन्न, त्यस कारणले तपाईँले एउटा विकल्प रोज्नुपर्छ भन्ने खालको हामीले भन्दाखेरि इन्सपेक्टरले यो कुरालाई स्वीकारेनन्, इन्सपेक्टरले मानेनन्।
हो। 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 ए हजुर।
उल्टै हामीले गाली गरिसकेपछि हाम्रो टिम चाहिँ असै साहब पुनराम चौधरी, सायद असाब पुनराम चौधरी लालबहादुर बस्नेत साहब जस्तो लाग्छ, म अलि लामो टाइम भइसक्यो अलि बिर्सिन गएँ।
हजुर।
उहाँहरूको साथ असाबहरू पनि थियो।
हो।
हामी लगभग लगभग 25 जना जतिको ग्रुप निस्केर हामी चाहिँ हिँड्यौँ।
ए
हिँडेर अहिले जहाँ जङ्गल रिसोर्ट बनेको छ त्यहाँ पाटल पाटल गरी भन्ने ठाउँ, त्यहाँसम्म हामी आयौँ।
हो, पातलकतरीमा। हजुर।
त्यहाँ आइसकेपछि हामीसँग पनि सेत हतियार, हामी सबै हतियारसहित आएका थियौँ।
हजुर।
हामी त्यहाँ हतियार फालेर त्यो सेतहरू असाबहरूसँग भएका सेतहरू फालेर हतियार फालेर हिँडेका थिएनौँ। हामीसँग जे गोली बारुद जुन चाहिँ के अरे बमहरू थिए त्यो हामी सँगै लिएर आएका थियौँ।
हो। हजुर।
त्यसपछि डिएसपी साहबले जिल्लादेखि चाहिँ हामीलाई सम्झाउनु भयो, कल गर्नुभयो, सेटमा भन्नुभयो तिमीहरू चाहिँ त्यसरी आत्तिएर नजाऊ, हामी केही व्यवस्था मिलाउँछौँ, त्यस्तो गर्नु हुँदैन, सङ्गठनको एउटा मान र मर्यादाभित्र र अहिलेको सुरक्षाको दृष्टिकोणलाई पनि मध्यनजर राखेर काम गर्नुपर्छ भन्ने खालको माथिबाट निर्देशन भइसकेपछि हामी डिएसपी साहब भनिसकेपछि फेरि फर्केर फेरि चाहिँ पुनः चाहिँ होलेरी गयौँ।
सेट मार्फत। हजुर। हो। हो। यो 27 गते कुरो सर, होइन सर?
हजुर हजुर, 27 गते साँझ रातिको बेला कुरा हो।
एक दिन अगाडि कुरो, साँझको कुरा। ए
अनि त्यसपछि हामी तरासमै थियौँ, इन्सपेक्टर साहबले त्यो कुनै वास्ता गर्नु भएन।
हजुर।
त्यसपछि चाहिँ उहाँहरूले त्यो बेला 28 गते राति तपाईँको नेपाल बन्द थियो, माओवादीहरूको नेपाल बन्द कार्यक्रम थियो।
राति। ए
अनि हामी लोकेसन आउट भएर माथि होलेरीदेखि माथि निकालपानीको माथि डाँडोतिर डाँडोमा बसेका थियौँ, माथि जङ्गलमा बसेका थियौँ।
जङ्गलमा। त्यो भन्नाले पुरै त्यो ब्यारेक नै छुट्ने भन्ने हुन्थ्यो सर?
सबै ब्यारेकै छोड्ने हो सर, बेस सेट नै बोकेर जाने, ठुल्ठुला त्यो सेटका ब्याट्रीहरू, ठुल्ठुला त्यो डराजमा भएका फाइलिङहरू चाहिँ लकरमा लक गरेर जाने हो।
त्यो खाली नै हो होइन सर? ए
अरू बाँकी बोक्न सक्ने जति हामी सबै बोकेर हाम्रा बेस सेटहरू, हाम्रा गोली बन्दुकहरू सबै बोकेर हामी लाग्थ्यौँ।
ए
अनि त्यसरी माथि डाँडामा बसेको बेलामा चारैतिरबाट भरुवाहरू बन्दुकहरू पड्किने अनि नारा जुलुस गरेको सुनिने, राके जुलुसहरू गरेको देखिने गर्यो।
हजुर, वरिपरि
वरिपरितिर दुब्रिङ साइडतिर, सालिबाङ साइडतिर, बाइजातिर त्यतातिर चाहिँ बन्दुकहरू पड्काउने, त्यसपछि बाजा बजाउने यस्ता खालका तरङ्गहरू चाहिँ सुनिए, धमाकाहरू सुनिए।
हो। ए हजुर हो।
तर इन्सपेक्टर साहबले के भन्नु भने देख्यौ त होलेरीमा केही छैन, शान्त छ, यताउतातिर त्यसरी चाहिँ उनीहरूले गतिविधि देखाइराखेका छन्, तर हाम्रो एरियामा केही गरिदिएका छैनन्, तिमीहरू ढुक्क हो, यहाँ केही हुन्न भनेर हामीले रात 28 गते राति भइसकेपछि तपाईँको चाहिँ नि बिहान पख 4:45 बजीतिर हामी त्यहाँबाट अब लोकेसन इन हुन लाग्यो, भित्र छिर्न लाग्यौँ।
राति चाहिँ 28 गते कि राति? हो हो हो, त्यो भन्नाले अब भित्र छिर्ने। हजुर
अनि सेक्सन वाइज चाहिँ अगाडि बढ्ने क्रममा फर्स्ट सेक्सन गएर पारी बेस सेट जहाँ छ त्यहाँ नजिक उसको कोठा जुन मर्यो राजबहादुर गिरी, उसको ग्रुपहरू फर्स्टमा थियो, तिनीहरू चाहिँ पुगिसकेका थिए।
हो हजुर हजुर। ए त्यो राजबहादुर गिरी जो चाहिँ त्यहाँ चाहिँ बित्नुभयो उहाँहरूको टिम चाहिँ अगाडि थियो?
अगाडि टिम, त्यो टिम चाहिँ गइसक्यो, माथि ब्यारेकमा गएर सुतिसकेका छ तिनीहरू।
ए
लालबहादुर बस्नेत साहबको एउटा टिम चाहिँ सबभन्दा लास्ट टिम चाहिँ जुरेन्डाको डाँडा क्रस गर्ने बेलामा एकजना हतियारवाला मान्छे देखेछ असाबले, बजारमा जुन दौडेर चाहिँ लाउड पोजिसनमा राइफल लिएर त कुदेको देखेछ।
अँ ए बजारमै। हो।
अनि सेटमा इन्सपेक्टर साहबले भन्यो, इन्सपेक्टर साहब हतियार लिएर यसरी कुदेको देखेँ मैले, केही हुनसक्छ, सबलाई चाहिँ लाउड हुने भन्नुहोस् भनेर सेटबाट इन्सपेक्टरले भन्दा इन्सपेक्टरले त्यहाँ पनि असाबले गाली गर्यो, यो बिहान उज्यालो हुने बेलामा के को माओवादी आउँछ, बौला छस् के असै त, यो हुँदैन भनेर भन्नुको साथ भन्नु उनीहरू चाहिँ बजारको एरियातिर आफ्नो एरियातिर भित्रतिर हिँड्दैछन्, त्यो सेटमा कुरा हुँदैछ, उनीहरू चाहिँ भित्र उनीहरू सुत्ने कोठामा त पुग्दा नपुग्दै नै फायर भइसक्यो, फायर सुरु भइसक्यो।
ए हो, यो हुनै सक्दैन। ए हो, फायरिङ सुरु भइसक्यो। तपाईँहरूको टिम चाहिँ कहाँसम्म पुगेको छ सर?
मेरो टिम म हतियारहरूमा जुन बस्ने रुम हो त्यहाँ पुगेर हतियार ठडाएर कुनामा ठडाएर अनि गोलीहरू छोडाएर भर्खर सुत्ने तर्खरमा स्लिपिङमा खुट्टा भर्खर घुँडातिर भर्खर छिराइरहेको थिएँ, सुत्नलाई तयारीमा थिएँ।
ए फायरिङ भयो।
त्यो बेला फायरिङ भयो, बम भयो, त्यसपछि माइकिङ भयो, सबै भयो। अब त्यो बेलामा एकैचोटि सबै भयो।
त्यसपछिको अवस्था के भयो सर? त्यसपछि चाहिँ अब कोही टिम त भित्र छ, कोही टिम चाहिँ बाहिर त्यो बजारमै आउँदै पनि छ अझ, होइन सर?
हजुर,
आउँदैछ नि एक टिम चाहिँ, एउटा सेक्सन चाहिँ। अब के भयो सर त्यसपछि?
लास्ट सेक्सन उनीहरू पनि कोठाको नजिक नजिक पुगिसकेका छ, तितर बितर भइसकेका छ।
हजुर।
आफू चाहिँ अझै त्यो बाटोमा हतियारसहित चाहिँ टिम चाहिँ ग्रुपै छैन, तर त्यो जुन टिम पारी सबभन्दा पाल्लो छेउमा बस्ने टिम हो त्यो फर्स्ट टिम गइसकेका छ, हामी बिचबिचको टिम पनि गइसकेका छौँ।
ए हो हो हो।
लास्टको टिम त भर्खर कोठामा इन भएको थियो होला लालबहादुर बस्नेतहरूको टिम त। त्यति बेला इन्सपेक्टरहरू पनि भित्र कोठामा गइसकेका रहेनछ।
ए ए
अहिलेका चाहिँ के अरे एमालेका नेता के अरे के कुमार दसौदी हुनुहुन्छ नि, उहाँको श्रीमतीले त्यो बेलामा किराना पसल गर्नुहुन्थ्यो।
हो। ए
त्यो किराना पसलको अगाडिपट्टि इन्सपेक्टर साहबहरू चाहिँ उभिरहेको रहेछ।
ए
त्यो बेलामा ठ्याक्कै हो त भट्किया घरबाट चाहिँ माओवादीले हाने, हानिदिँदाखेरि त्यो बेलामा खै हान्ने मान्छे पनि कस्तो, त्यति नै नजिकै लगभग 100 मिटर दुरीमा पनि मारेन है,
इन्सपेक्टर साहबले ताकेर हान्ने हो है?
ताकेर हान्यो नि हान्न त, तर हान्यो अन्तबाट फायर आउनु, उसले पनि त्यहाँबाट हान्नु त एकैचोटि नै भयो।
ए अँ भयो, बस्नुभयो।
तर इन्सपेक्टर साहब चाहिँ गोली लागेन।
हो।
अनि उसँग भएको असाब हल्दार साहब लगभग 5-6 जनाको टिम नजिक नजिकै रहेछ तिनीहरू।
ए
तिनीहरू चाहिँ कुमार दसौदीको पसलभित्र छिरेर पसलका सामान घोप्टाएर त्यहीँ आफ्नो पुर्याएको थियो भन्ने सुनेको मैले।
ए ए
अब हामी पारी आफ्नो कोठातिर थियौँ।
हजुर हो। यो बिहान ठ्याक्कै कति बजीतिरको कुरा सर?
बिहान 4:45 बजीतिर होला सर, मिरमिरे मिरमिरे उज्यालो हुन आँटेको थियो।
मिरमिरी उज्यालो हुँदै गर्दाखेरि। हजुर। ए अँ
अनि तपाईँको चाहिँ हामीसँग 4जना बस्थ्यौँ। 4जनामा एकजना दुर्गा बस्नेत भन्ने सखीको दाइ हुनुहुन्थ्यो, एकजना सिपाहीसँग पैसा लेनदेन छ, आज घर जान लाग्छ त्यो सुर्खेतको चन्द्रबहादुर खड्का भन्ने दाइसँग पैसा ल्याउनु छ, उसँग पैसा ल्याउनु जान्छु भनेर ऊ चाहिँ निस्कियो थियो दाइ।
हो। निस्किनु भएको थियो।
अनि खड्क बस्नेत भन्ने उहाँको भाइ सखी म घर जान्छु, अहिले 12 बजीतिर आउँछु, म जङ्गलबाट यसो लुकेर घर पुगेर आउँछु भनेर निस्किनु भएको थियो भर्खर।
ए
हेमन्त कुमार बुढाथोकी र म मात्रै दुईजना मात्रै कोठामा थियौँ।
दुईजना हुनुहुन्छ। ए
हामीसँग भएका गोली र बमहरू सबै त्यही कोठामा थिए, चारजनाकै त्यहीँ थिए सामानहरू।
ए चारजनाको चाहिँ। हजुर। हो
अनि फायर आइसकेपछि के गर्ने हो भन्ने कुराहरू भयो हामी दुईजना बिचमा। अनि अब बाहिर जुन हामीलाई फायर भइसक्यो भने यो एरियामा चाहिँ यो टोलीहरू चाहिँ यो एरियामा चाहिँ कभर गर्ने भन्ने निर्देशन भएको थियो पहिले, त्यही एरियामा जाने कोसिस गर्नुपर्छ भन्ने कुराहरू मैले गरेँ।
हो हो
अनि म सर्वप्रथम माथिको झ्यालबाट हाम फालेँ।
हो।
हेमन्त बुढाथोकीले दुईवटा मलाई सर्टगन र राइफल फालिदियो।
ए
अनि सर्टगन र राइफल म तल पक्रिनु पाएको थिइनँ, पारीबाट चाहिँ मलाई पनि गोली हाने, फायरिङ भयो, थोरै मात्रैले बचेँ।
ए फायरिङ भयो तपाईँमाथि अब?
अनि त्यसपछि त्यो भित्तामा गोली लागेपछि म के अरे कर्लिङ गरेर त्यहाँबाट लाइन पोजिसनबाट गएँ।
हो।
गएर मेरो एरियातिर पुग्दाखेरि एकजना अरू कोही साथीहरू थिएन, म एक्लै पुगेँ। म एक्लै पुग्दाखेरि मैले एक्लै फायर गरेर त त्यहाँ सम्भावना छैन, कभरिङ ग्रुप छैन, एसाल्ट ग्रुप छैन, कोही छैन त्यहाँ होइन।
छैन। हो हो
अब एक्लै फायर गरेर त्यो जङ्गलको मृगले हान्या त होइन।
हो।
त्यस कारणले त्यहाँबाट ब्याक भएर म मेरो राइफल सहित फेरि कर्लिङ गर्दै निस्केँ।
फेरि फर्किनु भयो? हो।
अहिले यता माथि होलेरीको माथिको त्यो जुन इपर्का बनाएको छ त्यसको मुनितिरबाट म डाँडातिर यसरी निस्केर उता जान्छु भनेर निस्किनु खोज्दा सब बाटामा लाइन पोजिसनमा माओवादी सेनाहरू रहेछ।
ओहो हो, चारैतिर माओवादी होइन सर?
त्यहाँबाट ब्याक भएर आएँ। ब्याक हुने बेलामा माथिबाट बम हान्यो, बमले पनि थोरै माथितिर पड्क्यो, बमले भेटाएन, माटाले चाहिँ थोरै माटोले पुर्न आयो, मलाई माटो माथि आयो ग्रेनेडले हजुर बम हानेको।
ओहो, ग्रेनेडले होइन सर?
अनि त्यसपछि अब केही सिग्नल आइसकेपछि मैले आफ्नो राइफललाई सिस्नोको घारीमा, राइफल र सर्टगनलाई सिस्नो घारीमा भित्र राखेँ, गोलीलाई फुकाएर फालिदिएँ, बम पनि फालेँ।
हो। ए माओवादीहरू त अब नजिक आइसके।
नजिक नजिक फायर आइरहेछ, कराइरहेछ, तर म मेरो नजिकै त आइपुगेको छैन, तर अब नजिक नजिकै छ, लगभग 100 मिटर दुरीमै छ। अनि मैले त्यो फालिसकेर एकजना ग्राहकको कोठामा चाहिँ गएँ, खगेन्द्र पुरीको कोठामा।
ए हो,
उहाँले ढोका खोलिदिनु भयो,
स्थानीय कोठामा जानुभयो है?
हेल्थ पोस्ट कर्मचारी।
हो।
उहाँको कोठामा गइसकेपछि उहाँलाई म गएको 5 मिनटमै चाहिँ माओवादीहरू त्यहाँ आइपुगे। अनि ढोका गजगजाए, को छ यहाँ भनिसकेपछि
ए तपाईँ भित्र हुनुहुन्छ है सर?
भित्र कोही छ छैन भने उहाँले एकजना साला हुनुहुन्छ पुलिस भनेर उसले ग्राहकले भनिसकेपछि को भनेर भने ढोकामा आफै खोलेर निस्केँ। अनि मलाई कठालोमा समातेर बन्दुकले चाहिँ यहाँ राइफलले यहाँ टाँसेर यहाँबाट कठालोबाट समातेर निकाले, त पुलिस होस् कि भान्से होस् भनेर माओवादीहरूले भने, मैले म पुलिस हो भने।
ए ए ए अब त्यो सोधियो।
हतियार कहाँ छ, हतियार कहाँ छ तेरो भनिसकेपछि हतियार कोठामा छ पारी भने मैले सिस्नो गाडीमा हालेको छ हतियारले भनेन।
हो।
मलाई के लाग्यो भने दुईवटा हतियार बच्यो भने पनि त केही होला,
ए त्यहाँ हतियार धेरै छ।
हतियार दुईवटा छ त्यहाँ अझै, त्यसमा सक त दुइटै त्यहीँ छ, नभए एकजनाले त एउटा लगेर गयो भने एउटा हतियार त त्यहाँ अझै बचिया छ भन्ने मलाई अनुमान लाग्यो।
ए
अनि त्यहाँ छ भनिसकेपछि माओवादीहरू एकजनाले यस्तो ढाड तल कुब्रो बनायो, त्यसमाथि चढेर झ्यालमा चढेर तालमा गइसकेपछि एउटा राइफल बच्या रहेछ, एउटा राइफल हेमन्त लगेर गएछ, एउटा राइफल बचेको, त्यो राइफल चाहिँ लिएर माओवादीहरूले आइसकेपछि मलाई समातेर चाहिँ पछाडिमुखी छ्याम्की छ्याम झापड लगाउँदै थिए माओवादीहरूले।
ए हो, लिएर आए माओवादीहरूले।
अलि कुटाइ कम भयो।
ए त्यो हतियार भेटेपछि,
हतियार भेटिसकेपछि जे सिधै कुरा गरेछ, भएकै कुरा गरेछ भन्ने होला।
त्यो हतियार नभेटेको भए तपाईँलाई झन् अप्ठ्यारो पर्थ्यो नि सर।
अब गोदाइ हुन्थ्यो, धेरै साथीहरूले एकदम धेरै मभन्दा पिटाइ धेरै खाए, मैले पनि खाएँ खान त, तर त्यो हतियार भेटिसकेपछि अलिक कम भयो।
अनि हो। ए
अनि त्यसपछि उतातिर जाँदाखेरि खड्क बस्नेत सिस्नो घारीमा रहेछ। सिस्नो घारीबाट माओवादीहरूले यहाँ पनि पुलिस लुक्या छ कि यहाँ बम हानौँ एउटा भनेर बम निकाल्ने बेलामा म यहाँ छु भनेर खड्क बस्नेत सिस्नो घारी निस्के। सिस्नो घारी निस्किसकेपछि त्यो हतियार कहाँ छ भने हतियार त मसँगै थियो, मैले दुईवटा त त्यो सिस्नो घारीमा लुकाएको छु, फेरि एउटा माओवादी लगिसके, एउटा हेमन्त लगेर गएको छ, बिचराको हतियार त्यहीँ थियो, उसले सिधै कुरा गरेको छ, तर कहाँ त्यहाँ छ हतियार छ त्यहाँ निकाल त लु हतियार कोठामा छ भनेर भन्छ खड्क बस्नेतले।
हो हो। उहाँले चाहिँ हतियार कोठामा छ भन्नुभयो प्रहरीले चाहिँ, त्यो कुरा उहाँले सत्य नै भन्नुभएको छ फेरि।
सत्य नै छ, मसँगै हामीसँगै चारवटा हतियार हामीसँगै थियो नि त, दुईवटा त मै लुकाएको छु, एउटा हेमन्तले लगाएको छ, एउटा माओवादीले लगिसके, चारवटा हतियार त उसको एउटा त हो फेरि।
हो हो।
अनि उसलाई ढाँटिस भनेर फेरि चाहिँ सिस्नो घारीमा छिर्न लगाएपछि त्यो असारको 28 गतेको सिस्नो, त्यो होलेरको सिस्नो ठुल्ठुलो यस्तो पलाएको सिस्नो छ हेर्नुहोस्। सिस्नो घारीबाट केही नै सिस्नो नचिल्या झैँ गरी निस्किन्छ, फेरि हतियार खोज भनेर फेरि तल छिराउँछन्, फेरि सिस्नोमा स्वाम्म भित्र छिर्छ है।
के छ उहाँको हतियार त तपाईँले अगाडि भनेर आइसकेको छ।
आइसकेको छ। एउटा उतातिर हेमन्त लगेको पनि कब्जा भइसक्यो, एउटा मैले भनिदिइसकेर माथिबाट ल्याइसकेँ, दुईवटा त मैले सिस्नो घारीमा त भनेकै छैन, त्यो लुकिरहेको छ त्यहाँ, भनेन।
हो, तपाईँले भन्नु भएन है सर त्यो कुरा? हो
पछि तपाईँको चाहिँ उता ह्याङ गइसकेपछि जब सेनासँग भेट भएर फाटिसकेपछि त्यो हाम्रा हतियारको रजिस्टरहरू चाहिँ पल्टाएर हेर्दाखेरि कति थान हतियार रहेछ, कति थान हामीले प्राप्त गऱ्यौँ, कति आयो भनेर उनीहरूले हेर्दाखेरि हतियार भेटिएन भए जति भने जति हतियार त्यहाँ नगइसकेपछि पुनः आएर फेरि त्यो सिस्नो घारीहरू तिनीहरू फारफुर पारेर हेरिसकेपछि भेटाएर लगेका छन्।
हो,
3 दिन पछाडि बल्ल हतियार भेटाएका छन्।
3 दिनपछि है सर।
3 दिनसम्म मैले लुकाएको हतियार त्यहीँ छ।
अलि अगाडि त्यो सिस्नो गाडीको कुरा जोडाउनु सर प्लिज
त्यसपछि उहाँलाई त्यो सिस्नो घारीबाट 3 चोटि तल सिस्नो घारी छिराइसकेपछि अन्त्यमा छैन भनिसकेपछि उसलाई हातमाथि गराएर फेरि निकल बाहिर भनेर भनिसकेपछि निस्क्यो।
है। ए
अनि निस्किसकेपछि पर उतातिर पश्चिम साइडतिर त्यहाँबाट उता पल्लो पल्लो साइडतिर हातमाथि गराएर मलाई पनि उसलाई लगायतका मान्छेहरू लग्दै थिए।
हजुर हजुर।
लग्ने क्रममा पछाडि यसो फर्केर हेरेको इन्सपेक्टर साहबहरूले ल्याएर बाटामा सुताइदियो।
ए इन्सपेक्टर साहब पनि पक्राउ परिसक्नु भएको रहेछ।
पक्राउ परेर बाटामा मरेको जस्तो लम्पसार 5-6 जना ग्रुप चाहिँ बाटामै सुताएको देखेँ मैले।
ए
अनि मरेर ढले हुन् कि के हो भनेर यसो राम्रोसँग हेर्दा टाउकोहरू यसो फनाउँदै थियो, जिउँदो रहेछन् भन्ने लाग्यो।
जिउँदै रहेछन् भन्ने भयो। हो
जहाँ खलखल पानी बगिरहेछ ती पानीमाथि सुताइरहेछ।
है, बाँडेर सुताइएको छ सर?
होइन बानेको छैन नि त्यत्तिकै, अब उठे हान्छ भनेपछि गोली हान्छ भनेपछि त सुत्नु पऱ्यो नि त, त्यो पानी होस् हिलो होस् त्यो भन्ने कुरै भएन, त बसाएर सुतेको थिएँ।
ए हो हो।
अनि परतिर गइसकेपछि राजबहादुर गिरी चाहिँ डेड भइसकेको थियो त्यहाँ गोली लाएर।
त्यो उहाँ चाहिँ कस्तो अवस्थामा थियो सर? एकजना मात्रै किन धन्नुभयो त्यहाँ?
त्यो फर्स्टमा
उहाँ कुन पोस्टको हुनुहुन्थ्यो सर? सिपाही नै हो?
सिपाही हो, पछि उसलाई अहिले चाहिँ अब पर राजबहादुर गिरी भनेर त्यहाँ स्तम्भ लेखिया छ, त्यो मरिसकेपछि दिएको चाहिँ एक त बढुवा हो।
हो हो
आफूमा बढुवा हुने बेला त भएकै थियो, हलदार हुने बेला भएकै सिपाही, पुरानो सिपाही हो, तर हलदार त्यति बेला बिल्ला लगाइसकेको होइन।
हो हो। ए
मरिसकेपछि एक त बढुवा दिने त्यो चलन, त्यो नियम थियो, त्यो नियमअनुसार नै त्यो बढुवा दिएको होला जस्तो मलाई लाग्छ।
हो हो।
ऊ चाहिँ फर्स्ट सेक्सनमा गएको थियो। फर्स्ट सेक्सनमा फायर आइसकेपछि
सायद उहाँले डिफेन्स गर्नुभयो।
उसले अब लड्नुपर्छ भन्ने भावनासहित चाहिँ निस्क्यो, हतियारसहित निस्क्यो।
हो।
अनि ठ्याक्कै ऊ बस्नेदेखि ओरतिर जहाँ ऊ ढल्यो त्यहाँनिर पानीको धारा थियो, ट्याङ्की थियो, पानी धारानिर उसले आड लिएर तलपट्टिबाट फायर गरिरहेको माओवादीसँग उसले पनि फायर गर्यो।
ए हो हो
माओवादीहरूले तल चाहिँ हामीले दाउरा ठुल्ठुलो बाँसका कटौजका जुन रुख बाटो खन्ने बेला ढलेका ठुल्ठुला दाउराहरू चाहिँ हामीले ल्याएका, ट्र्याक्टरबाट ल्याएका दाउराहरूको मुढाहरू थिए तलतिर।
हो। हजुर।
त्यतातिर साइडबाट चाहिँ माओवादीहरूले फायर गरिरहेछन्, उसले पनि माथिबाट फायर गरिरहेछ। त्यो फायर गर्ने क्रममा पछाडि कभरिङ ग्रुप भएन।
हो।
अनि एकजना अर्को यादव सिंह ठकुन्डा भन्ने दार्चुलाको एकजना साथी निस्किन लाग्छ, त्यसलाई भुइँपारी गोली हानिदिएपछि खुट्टामा लागेछ उसको, घाइते टिक्रा चाहिँ फक्कै उड्याएको थियो।
ए घाइते हुनुभयो उहाँ चाहिँ। ओहो।
अर्को एकजना कलवीर भण्डारी, राँको एकजना कलवीर भण्डारी भन्ने मेरो ब्याजे थियो, उसको छातीमा बमको छर्रा लागेको थियो। 3जना निस्किएका छन्, उनीहरू त्यो दुईवटा घाइते भइसक्यो, उसलाई तिनीहरू चाहिँ उसको कभर गर्न नसक्यो, पछाडिबाट बम हानिदिएर पछाडिको भागमा बमले उडाएर मरेको थियो।
ए त्यसपछि तपाईँहरूले चाहिँ सबैले जम्मा गरियो सर होलेरीमा?
त्यहाँ सबैलाई जम्मा गर्यो। जम्मा गरिसकेपछि सबलाई ऱ्याङ्क अनुसार नै सामेल गर्यो फौजी स्टाइलमा।
हो। ए हो,
अगाडिबाट इन्सपेक्टर, पछाडिपट्टिबाट सही असही सिपाही हल्दार गरेर तपाईँको टाँटी र पङ्क्तिमा भन्ने हुन्छ फर्मेसन।
लाइन लगाइयो। हो
तपाईँको चाहिँ सामेल गर्दाखेरि टाँटीमा यस्तो खालको हुन्छ, पङ्क्तिमा गर्दाखेरि यस्तो हुन्छ।
हो हो हो
त्यो पङ्क्तिमा चाहिँ गराइयो, टाँटीमा गराउने लाइन त त्यहाँ ठाउँ साँघुरो थियो, पङ्क्तिमा चाहिँ सामेल गरेर हामीलाई त्यहाँ चाहिँ जम्मा गरियो।
हो
जम्मा गरिसके इन्सपेक्टर साहबलाई अगाडिपट्टि, सही साहब असाबहरू पछाडि।
हो हो।
त्यसपछि
कतिजना सर त्यहाँ ठ्याक्कै तपाईँहरू?
हामी 71जना।
71जना है?
हजुर,
सबै तपाईँको त्यो चौकीको दरबन्दी नै त्यही हो सर?
होइन दरबन्दी होइन, हामी थप मर्डर हो।
71जना हो? ए होइन? ए
त्यो 71जना कब्जा भए मध्येमा पाँचजना भान्से हुन्।
ए
5जना भान्सेमा एकजना थाई भान्से हो, अरू 4जना अस्थायी भान्से, त्यहीँकै लोकल केटाहरू पनि थिए।
ए
अनि हामी चाहिँ दङ्गाबाट गएका मान्छे, त्यसपछि त्यो बेला सशस्त्र बलमा गाभिसकेको दरबन्दी भएको मान्छे हामी।
हो।
त्यहाँको इपर्काको अब कति दरबन्दी थियो ठ्याक्कै यकिन भएन मलाई, कति दरबन्दीको त्यहाँको इपर्काको दरबन्दीको साथीहरू पनि थियो।
हजुर।
अनि उता बागलुङतिरबाट आएका थपमदरका साथीहरू पनि थिए, के अरे स्टकिङका साथीहरू पनि थिए।
हजुर। ए त्यसपछि तपाईँहरूले चाहिँ त्यहाँ के गरियो सर हात बाँडिएपछि?
भाँडिएन, त्यहाँबाट लगेर जम्मा गरेर हामीलाई लगेर अहिलेको गाउँपालिका भवन जहाँ उपाध्यक्ष कार्यकक्ष छ अहिले, त्यही तला पुरानो भवन त्यही तलामा लगेर थुन्यो।
ए त्यहाँ चाहिँ हात बाँडिएन अझै? हो। हजुर। त्यो पुरानो भवनमा त्यति बेलामा त्यो भवन के थियो सर, के को लागि प्रयोग थियो?
त्यो बेला त्यस बेला भेटनेरीहरू, हुलाकहरू, यस्तै यस्तै अफिसहरू, सरकारी कार्यालय थियो, सेवा केन्द्र भनेर भन्थ्यो त्यो बेला, सेवा केन्द्र भन्थ्यो त्यो बेला।
ए ए ए सरकारी कार्यालय नै हो। हजुर। हो हो, सेवा केन्द्र।
अहिले जुन हामीले थुन्याएको घर, मलाई अहिले पनि त्यो घर छ, त्यो घर चाहिँ अहिले पालिकाको उपाध्यक्षको कार्यकक्ष छ त्यहाँ, त्यही कोठामा लगेर थुन्यो लग्यो।
हजुर। सबैजना लग्यो है सर? हजुर।
लगिसकेपछि त्यहाँ एकजना कुन चाहिँ अब मान्छे कुन कमान्डर त्यो हामीलाई थाहा भएन, एकजना कमान्ड लेभलको मान्छे पिस्टल बेरेको अलि कमान्ड लेभलकै मान्छे आएर हामीलाई ब्रिफिङ गरे माओवादीको।
हो, माओवादीको। हजुर।
उनले सर्वहारा वर्गका छोरा हौँ हामी,
ए
युद्ध हुँदा थोरै क्याजुअलिटी हुन्छ,
हो।
यता पक्ष उता पक्ष जो भए पनि वार हुँदा थोरै क्याजुअलिटी, थोरै चाहिँ क्षति हुनु सामान्य कुरा हो, तर तपाईँहरूले छोटो समयमा हतियार चाहिँ दिनुभयो, सहयोग गर्नुभयो, तपाईँहरूलाई धन्यवाद छ।
हजुर। हजुर। ए
अब तपाईँहरू चाहिँ जनवादी बन्दुक बोक्ने होइन, यदि बन्दुक बोक्ने हो भने के अरे राज्य सत्ताको प्रतिकारी राज्य सत्ताको चाहिँ बन्दुक बोक्ने होइन, बोक्ने हो भने जनवादी बन्दुक बोक्ने, जनताको सेना हुने होइन भने तपाईँहरूलाई हामी केही समय पछाडि यहीँबाट अब रिहाई गर्छौँ, छोड्छौँ, तपाईँहरू घर गएर आफ्ना खेतीपाती आफ्नो जान परिवारसँग बस्ने र पार्टीलाई सहयोग गर्ने भन्ने खालको ब्रिफिङ भयो।
हो, त्यो खालको ब्रिफिङ भयो।
तर त्यो ब्रिफिङपछि बाहिर निस्केपछि मलाई लाग्छ अहिले पछि सुन्नेको अब त्यो माओवादी साथीहरू त्यहाँ घटनामा समावेश साथीहरूलाई पनि त्यो कुरा थाहा होला, त्रिवेणीमा लगेर अर्को दिन नुवा गाउँमा लगेर अलि विराट आमसभाको बिचमा चाहिँ हामीलाई रिहाई गर्ने कुराहरू थियो रे भन्ने कुराहरू सुन्छु मैले, पार्टीको योजना।
हो हो, पार्टीको योजना चाहिँ। हजुर।
अनि हामीलाई माथि त्यो डाँडामा लगिसकेपछि जुन के अरे बन्दोबस्तीको सामानहरू थिए हाम्रा, स्लिपिङ म्याटहरू, ठुल्ठुला चाहिँ झोलाहरू थिए, त्यहाँ सबै चाहिँ कलेक्सन गरेका सामानहरू बोक्न लगाइयो।
हो। हजुर। प्रविधिका कुराहरू थियो होला। ए तपाईँ आफैले बोक्नुभयो अब?
हामी बोकेर अनि त्यसपछि लाइनबद्ध रूपमा त्यहाँबाट चौकीतिर हिँडाल्यो। चौकीतिर गइसकेपछि नारा जुलुस लगाएका छन् उनीहरूले होइन,
हो। सङ्ख्या सर लगभग माओवादीको त्यति बेलामा देशैभरिको सेना केन्द्रित भन्ने सुनिन्छ के है?
अनगिन्ती थियो हजुर। त्यो हामी 72जना 71जना पुलिस त नगन्ने कता कता एक दुई मात्रै देखिन्थ्यौँ।
त्यो होलेरी वरपरका त्यो सिस्नोका घारीहरू, मकैका घारीहरू चिल्ला भएको थिए भन्ने सुनिन्छ है सर?
सबै तपाईँको पारीको त्यो होलीको डाँडोमा पनि त्यत्तिकै थियो, पारी जुरिनाको चौरमा त्यत्तिकै थियो, पारी त्यो निगालपानीको डाँडोबाट त्यत्तिकै लाइनमा झरिरहेको थियो।
हो।
त्यो माथि अहिले हेलिप्याडहरू के अरे हेलिप्याडहरू भएको ठाउँ जुन यी प्रकार बनेको ठाउँ छ त्यो डाँडोहरूमा छपक्कै थियो। त्यो जताततै माओवादी माओवादी थियो हजुर, नारा जुलुस थियो, माइकिङ थियो, सबै थियो।
त्यो नारा जुलुस पनि थियो सर है? तपाईँहरू त्यहाँबाट हिँडेरसम्म लगभग कति बजिसकेको छ सर?
हामी त्यहाँबाट हिँड्दाखेरि लगभग 7:30 7:30 7 त्यस्तो भएको थियो होला सर जस्तो लाग्छ।
7:30 है। त्यो बिचमा त्यो हिँडाउने बेलासम्म बाइचान्स कहिलेकाहीँ तपाईँको कमान्डरसँग कुरा हुने अवसर मिल्यो? इन्सपेक्टर साहबहरूसँग, अफिसर साहबहरूसँग त्यो अवसर मिलेन है सर?
त्यस्तो भएन। एकजनाको पछाडि एकजना च्याम्बरमा गोली राउन्ड हालेको गोलीसहित चाहिँ पछाडि तयार थियो।
तयार बनाएर
त्यो एकजना पछि एकजना थियो, एक आपसमा हामी कुरा गर्ने, भेटघाट गर्ने, एक सँगै हिँड्ने थिएन। बिचमा माओवादीको सेना थिए, बिचमा पुलिस गरेर हिँडालेको थियो।
त्यसपछि कतातिर लग्यो सर?
त्यसपछि चौकी गइसकेपछि त्यहाँ चाहिँ सबैलाई चौकीदेखि उता त्यो ठुलो डाँडोको ढुङ्गाहरू छ उतापट्टि, ढुङ्गादेखि यतातिर डाँडोमा बसालेर एकमुठी चिउरा र चाउचाउ मिसिएको सबैले खानुपर्छ भनेर दिनुभयो माओवादीहरूले।
ए ए ए
अनि हामी नखाउँ भन्दा पनि मारिने हो कि, अब खानु त पर्यो, त्यो त थिएन, चिसो भइसकेको ज्यान कब्जामा गएको।
खान मन त के पो लागेको थियो होला र है सर? दुश्मनको कब्जामा गयो एकजना सिपाही।
अनि तर खाइयो।
हजुर।
अनि खाइसकेपछि अलि मोटाघाटा मान्छेहरूलाई छुट्याइयो, त्यहाँ फेरि लाइनबाट उठाइयो।
ए हजुर
अब त्यो के को लागि भन्ने थाहा भएन, अब त्यहीँ चाहिँ गोली हान्नेलाई छुट्याएको हो वा के हो भन्ने कुराहरू अन्यल भयो, छुट्याइयो।
हजुर। तपाईँलाई छुट्याइयो अब?
त्यसपछि त्यसमा म पनि परेँ उठेर पारि लाइनमा उभिनेमा।
ए
तर पछि त्यो रहेछ के अरे बेससेटको ठुलो त्यो 50 किलाको ब्याट्री बोक्ने, त्यो अरू चाहिँ झोलाहरूलाई बोकाउने, त्यो अलि ज्यान भएकाहरूलाई त्यो बेससेटको ठुलो ब्याट्रीहरू बोकाउने, चार्ज गर्ने ब्याट्री बोकाउने रहेछ।
ए ज्यानबागाहरूलाई बेस्यत। ए
त्यो ब्याट्री बोकेर हामीले ह्याङसम्म चाहिँ ब्याट्री बोकेर गइयो। हेर्नुहोस् पछि पिउरी हुँदै, खर्से पिउरी हुँदै ह्याङसम्म चाहिँ ब्याट्री बोकेर गएँ।
ए हजुर। करिब दिउँसोतिर त्यहाँ पुग्नुभयो होला।
दिउँसो, हजुर दिउँसोतिर, दिउँसो भन्दाखेरि ल 10-11 बजीतिर गइयो होला सर, 11 बजीतिर पुग्यो कि त्यहाँ।
हजुर।
त्यसपछि अब हामी त्यो दरबारसँग जोडिएको त्यो सेनाको प्रकरणतिर लागौँ सर। त्यति बेलामा प्रत्यक्ष चाहिँ सेनाको कमान चाहिँ दरबारभित्र थियो र राजाको हातमा रहन्थ्यो भन्ने छ, यो पनि कुराकानी गरौँला। त्यहाँ सेनाको इन्ट्री चाहिँ कसरी भयो सर, त्यसपछिबाट चाहिँ कुरा गरौँ। तपाईँ आउँदै हुनुहुन्थ्यो माओवादीहरूले
राति त्यहाँ बसिसकेपछि खाना खाएर हामी एउटा घरको तालमा माथि,
यो 30 गतेको दिन साँझ तपाईँहरू त्यहीँ बस्नुभयो होइन सर?
हजुर 28 गतेको
हो,
के अरे 29 गते साँझ,
त्यहाँ बस्नुभयो।
त्यसपछि साँझ राति त्यहाँबाट होलेरीबाट लैसकेपछि नुवागाउँमा बसालियो।
हजुर,
एउटा घरको तालमा कुसुम, त्यो सल्लाहको चाहिँ उसलाई सुकियाको कुसुम भन्छ, त्यसलाई छितुरेर चाहिँ बस्ने व्यवस्था गरेर त्यसमा राखियो।
हो, हजुर,
त्यसपछि के अरे बिहान पख उज्यालो, भर्खर उज्यालो हुने बेलामा त्यहाँ अब गाईहरू काटेर मासु सासु सबै तयार थिए, दालहरू पाकेका थिए, सबै खाना बन्दै थियो, जनवादी गीतहरू बज्दै थिए।
खाना बन्दै थियो। हजुर, नाच्दै थिए मान्छेहरू,
त्यहाँ चाहिँ आफ्नो तरिकाले माओवादीहरूले अब एउटा ठुलो चाहिँ दुश्मनको एउटा जट्ठालाई कब्जामा लिएको खुसियाली उनीहरूको चाहिँ ठुलै उत्सव नै थियो भनौँ न।
उत्सव मनाउँदै थिए। हजुर,
त्यस्तो अवस्थामा हेलिकप्टर आयो। हेलिकप्टर आइसकेपछि हामीले झ्यालबाट हेऱ्यौँ, हेलिकप्टर नजिकै आइसकेको थियो।
ए तपाईँहरू घरभित्र चाहिँ केन्द्रित हुनुहुन्छ
घरभित्र माथि घरको माथिल्लो तल्लामा थुनेर राख्यो।
माथिल्लो तलामा? हो
अनि हेर्दाखेरि सेनाको हेलिकप्टर आएको देख्यौँ।
हो,
सेनाको हेलिकप्टर आइसकेपछि पारी डाँडामा चाहिँ सेनाले ल्यान्ड गर्यो हेलिकप्टर, हामीले देखिरहेछौँ, सेना झरेको पनि देख्यौँ, हामी चाहिँ वर कब्जामा छौँ।
ए हो,
त्यसपछि तुरुन्तै सेनाको हेलिकप्टर ल्यान्ड भइसकेपछि माओवादीहरूमा एकदम हलचल मच्चियो। माओवादीहरूले माइकिङ गरे, सबै चाहिँ सेनाहरू केन्द्रित भएर पुलिसहरूलाई बाँड्न पहिले भनेर माइकिङ भयो,
ए तपाईँ त्यो पनि सुनिराख्नु भएको छ?
सुनिरहेको छौँ। त्यसपछि हामीलाई भटाभट चाहिँ दोरीले हात बाँध्ने कार्यक्रम भयो। फटाफट बाहिर निकाल्दै दोरीले हात बाँधेर त्यहाँबाट निकालियो। त्यो घरबाट निक्ल्यो, ढोकाबाट निस्किँदैछ, बाहिर निस्किँदैछ, हामीलाई फटाफट सबलाई बाँध्ने काम भयो, हात बाँध्ने।
हेली बसिसक्यो एकपटक।
हेली बसिसक्यो, सेना झरिसक्यो। अनि यतापट्टिबाट सेना झरेपछि सेनाको एउटा थोरै टोकरी चाहिँ झरेको थियो।
हजुर,
माओवादीहरू कुदेर सबै त्यो अग्ला डाँडाहरूमा थिर्नटसहित सर्टगनसहित चाहिँ आफ्नो हतियारसहित चाहिँ उनीहरू डाँडा डाँडामा निस्किए। अब निस्किसकेपछि अर्कोचोटि हेलिकप्टर आउँदाखेरि हेलिकप्टर चाहिँ ल्यान्ड गर्न सकेन।
फायरिङ गरे।
त्यो सेनातिर फायरिङ गरेनन्, पारी बसेको सेनातिर फायरिङ भएन, यता हेलिकप्टरतिर फायरिङ गरिसकेपछि त्यो हेलिकप्टर चाहिँ बस्नै सकेन।
हजुर, हो,
हेलिकप्टरको अता गोली लाग्यो अरे भनेर भन्थे, हल्ला गर्थे, गोली सबै लेक वल्लो लेक पल्लो लेक जहाँ जहाँ डाँडामा चाहिँ जुट्टीहरूमा सबै माओवादीहरू पुगे, ठुलो सङ्ख्यामा थियो।
त्यो सबै लेकभरि माओवादी सेना
तर त्यहाँ जाँदाखेरि आधी सङ्ख्यामा सेनाहरू त यता खर्सेतिरबाट दाङतिर पनि झरेको देख्यौँ हामीले, दहबनतिरबाट उता गइरहेको थियो, यतातिर प्युठानतिर सायद अर्घाखाँचीतिरको सायद होलेरीको त्यो जुरुन्डाबाट उतातिर गएका पनि थिए, फिर्ता भइराखेका थिए।
गयो। हो,
तर केही चाहिँ आधी जतिको सेना झन्डै झन्डै अझै थियो त्यहाँ ह्याङमा हामीलाई त्यहाँ सेना आउँदाखेरि।
याङमा। हजुर, हो, हजुर,
त्यसपछि सेनाको हेलिकप्टर त्यहाँ ल्यान्ड भइसकेपछि अर्को हेलिकप्टर चाहिँ बस्न सकेन।
सकेन।
नसकेपछि हामीलाई हात बाँधेको छ, तलतिर झारिहाल्यो।
एहे,
अनि त्यहाँ माइकिङ भएको थियो, सेनासँग गोली चल्यो भनेदेखि गोली हान्यो पुलिसलाई भनेर भन्ने माइकिङ भइसक्यो। उतातिर फायर भइदिए भए हामीलाई गोली हानिदिने, त्यहाँबाट हात बाँधिएको छ, लस्करै छौँ, एकपछि अर्को च्याम्बरमा राइफल लोड गरेर चाहिँ हाम्रो पछाडि छन्।
हात बाँडिएको छ, लस्करी हुनुहुन्छ,
अनि त्यसपछि पानी परेको छ, त्यही बेलामा ठुलो पानी पऱ्यो, बर्खाको समय पानी परेको छ।
बर्खाको समय होइन? हजुर,
तर तल खोलातिर झर्दासम्म अब उतातिर फायर भएन।
हजुर,
हेलिकप्टर त धेरै जमर्को, 2-3 जमर्को आयो हेलिकप्टर, तर त्यो हेलिकप्टरहरू चाहिँ ल्यान्ड गर्न सकेन।
हो, हजुर,
त्यो बेलाको अब युद्धकालीन हतियार सहितको चाहिँ हेलिकप्टर रहेनछ जस्तो लाग्छ सेनासँग।
हो,
सामान्य हेलिकप्टर हो त्यो, सिपाहीहरूलाई ओसार पसार गर्ने बन्दोबस्ती सामान बोक्ने खालको हेलिकप्टरलाई त्यो राइफलको गोलीले छेडिहाल्दो रहेछ।
हो,
त्यसरी चाहिँ यो हेलिकप्टर चाहिँ उसले माथिबाट फायर गरेर तल क्षति पुर्याउन सक्ने खालको पनि थिएन, अनि गोलीहरू चाहिँ छल्ने खालको प्रुफ पनि के अरे त्यस्तो रहेनछ।
हो, हो,
त्यस कारणले हेलिकप्टर बस्न सकेन, तल झार्यो।
तपाईँहरू तल झार्यो। हजुर,
अनि सेनासँग माइकिङद्वारा चाहिँ पहिले कुराकानी भयो, त्यसपछि गएर चिठी आदान प्रदान भेटघाटसम्म भयो, वार्ता भयो भन्ने कुराहरू सुन्यौँ।
हो, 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 तपाईँहरू कता लग्यो?
हामीले तल खोलातिर झार्दैछ, हामी भित्र खोलाको कुनातिर लगिहाल्यो, हामीले त्यहाँबाट हिँडाल्दैछ उतातिर भित्रतिर भित्र हालेछ।
हो, अर्को बाटो लगिहाले।
सेनाहरू पारितिर अलिक टाढा हुँदैछ, हामीभन्दा टाढा छ सेना। त्यसपछि
हो,
तपाईँको सायद मलाई लाग्छ अब राज्यले चाहेकै भए होइन, एक टोकरी सेना त्यहाँ बस्या छ, अरू दाङको सेनाहरू लगायतका रोल्पाको चाहिँ सेना जताका सेनाहरू पनि हेलिकप्टर मार्फत चाहिँ नजिक नजिक ठाउँमा ओह्राल्दै घेराबन्दी गर्न सक्थ्यो होला नि त, राजाले चाहेको भए त्यो बेला होइन।
हो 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 हो
सायद अब त्यो तर्साउनलाई माओवादीहरूलाई अलिकति चाहिँ त्यो मनोबल गिराउनलाई अलिक भयभीत बनाउन लागि मात्रै हो कि, नत्र त्यो थोरै एउटा टोकरी सेना त्यहाँनिर रोक्यो भन्दैमा राज्यले साँच्चै प्रयोग गर्न खोजेको भए त अन्यत्र ठाउँबाट पनि पैदल पनि घेर्थ्यो होला।
हो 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 हो
थुप्रो ठाउँमा त्यो ठाउँमा मात्रै बिचमा नझारेर त्यसलाई छेक्ने गरी सबै ठाउँतिर चाहिँ सेना ओह्राल्न सक्थ्यो होला नि त।
हो हो
तर ओह्रालेन, जहाँ चाहिँ त्यो सेना छ त्यहाँ सीमित रहे। वार्ता भइसकेपछि सेनाहरू 2 दिन कि 3 दिनपछि त्यहाँबाट मुभ भएको भन्ने सहमति भयो।
नलड्ने भन्ने सहमति भयो भन्ने छ।
माओवादी आएर भारतको कालापानी सेनालाई हान्ने हाम्रो चाहिँ सहमति भयो। शाही सेना र जनसेना मिलेर तिमी डन्ठीहरू छौ, हामी पनि हतियार प्रयोग गर्ने, हामीले गोली हान्ने, तिमीहरू चाहिँ पागल छौ, तिमीहरू सालेहरू भनेर गाली गर्ने हामीले गरे।
त्यहाँ सहमति के भयो थाहा छैन, तर यहाँ आएर तपाईँहरू मनोबलको हिसाबले त्यसरी गिराइयो।
थाहा छैन उनीहरूले चाहिँ त्यो भने। अब भयो के त्यो त हामीले प्रत्यक्ष सुनेका छैनौँ, तर उनीहरूले त्यही भने।
हो, त्यति बेलासम्म तपाईँहरूलाई कहाँ पुऱ्याइयो सर त्यो वार्ता भइसक्दासम्म चाहिँ?
वार्ता हुँदैछ हामी नुवागाउँको भित्रै खोलामा, त्यो स्कुलभन्दा माथि खोला थियो, चिरातिर कुन चाहिँ चिरा हो चिरामा थियौँ भित्रतिर।
एकै ठाउँमा हो सर?
हामी लगभग लगभग नजिक नजिक भित्र अलिक कोप्चेरो मान्छेहरूले यताउता नदेख्ने ठाउँतिर अलि भित्रतिर खाल्डो भएको खोलातिर राखेका थिए। अनि त्यसपछि बाटोमा त्यो पछि गएर त्यो बाँधेका पनि चेक भए, अनि कस्तो खालको अलिक कसियो कि खुकुलो के डोरीहरू त्यहाँ गएर चेक गरेर अलिक खुकुलो भएकोलाई फेरि डोरी चाहिँ चेन्ज गरियो, फेरि चाहिँ अलि बान्यो।
ए दोरीहरू।
अनि त्यसपछि त्यसै दिन साँझ पख लगभग लगभग 5-6 बजीतिर गृहमन्त्री, अहिलेका राष्ट्रपति गृहमन्त्री थिए रामचन्द्र पौडेल, गृहमन्त्री थिए।
हजुर, त्यति बेलामा गृहमन्त्री। हजुर,
रामचन्द्र पौडेलले राजीनामा दिएको, आफ्नो पदबाट राजीनामा दिएको चाहिँ समाचारमा रेडियो चाहिँ माओवादीहरूको रेडियोबाट चाहिँ भन्यो।
त्यही दिन साँझ है सर?
त्यही दिन साँझ नै
हजुर, ए त्यो माओवादीका सेनाहरूले रेडियो सुन्थे सर?
रेडियोहरू उचालिरहेको हुन्थ्यो, उनीहरूले रेडियो बजाइराखेका हुन्थे, उनीहरूको रेडियो मार्फत सुनेको।
ए तपाईँहरूले सुन्नुभयो? हजुर
त्यसपछि हामीलाई त्यहाँ माथि गैरी गाउँदेखि ओडा डाँडामा राति 12-1 बजीतिर चाहिँ खाना खुवाएर फेरि चाहिँ उता दुम्ला दरबैतिर लगियो।
हजुर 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 हजुर,
दुम्ला दरबैमा 3 दिन राखियो।
3 दिन है?
हजुर, 3 दिन राखेर त्यहाँबाट चाहिँ टिम विभाजन भयो।
हजुर
एउटा टिम रोल्पाको इन्सपेक्टर साहबको टिम चाहिँ रोल्पातिर, एउटा सही साहबको टिम चाहिँ हामी रुकुमतिर, दुईवटा असाबको टिम चाहिँ सल्यानतिर गरेर बाँडियो।
हजुर हजुर
अनि त्यो बाँडेर चाहिँ आफ्ना आफ्ना ठाउँतिर चाहिँ मुभ गरियो।
हजुर
त्यसपछि हामीलाई घरती गाउँ हुँदै लगेर सिस्ने भन्ने पारी ठाउँमा लगेर राति केही घन्टा चाहिँ त्यहाँ राति सुतियो।
हजुर,
त्यत्तिकै चिसो कपडासँग एउटा घरका भित्र बर्खासँगै भित्र त्यत्तिकै कुनामा चाहिँ घोप्टो परेर निदाइयो, कोही कोही निदाइएन।
त्यो बर्खाको समयमा भिजेको कपडाहरू छन् है?
त्यसपछि बिहान पख लगेर बागमारा चुनबाङ लगियो।
हजुर,
चुनबाङ लगिसकेपछि अर्को दिन चाहिँ प्रधानमन्त्रीबाट पनि गिरिजाप्रसाद कोइरालाले राजीनामा दिए भनेर फेरि समाचार आयो।
त्यही बिचमा है सर?
हजुर, राजीनामा दिएपछि शेरबहादुर देउपा, अहिलेका यी चाहिँ सभापति शेरबहादुर देउपा प्रधानमन्त्री भए, स्वर्गीय खुमबहादुर खड्का चाहिँ गृहमन्त्री भए फेरि।
ओ ए गृहमन्त्री हुनुभयो
अनि शेरबहादुर देउपाले प्रधानमन्त्रीको शपथ ग्रहण नखाँदै त्यो विधि प्रक्रिया नपुर्याएरै उनले वार्ताको चाहिँ आह्वान गरे माओवादीसँग र युद्धविरामको घोषणा भयो।
माओवादीसँग। ए
त्यसपछि लडाइँ भएनन्, वार्ताको प्रक्रिया सुरु भए।
हजुर हजुर,
हामीले त्यो बिचमा रुकुमको विभिन्न ठाउँमा, रोल्पातिर होइन रुकुमतिर चुनबाङ हुँदै कोर्जा, महट, क्याङ्सी, खाबाङ माथि काँक्रीको सिमानासम्म पुर्याइयो।
रोल्पा रुकुम घुमाइयो। हजुर हजुर, हो।
त्यसपछि फर्काएर अन्तिममा चाहिँ रुकुमकोट लिएर रिहाई भएको।
कति दिनपछि सर?
झन्डै झन्डै 90 दिन सेरोफेरोमा होला सर।
90 दिन है सर। सर यो विषयमा थोरै पसौला, त्योभन्दा अगाडि नै सर अहिले विश्लेषण गर्नेहरूले के भन्छन् भने रोल्पाको होलेरी प्रकरण, त्यो दोस्रो पटकको आक्रमणमा जहाँ चाहिँ आधार क्षेत्रका अधिकांश माओवादीका उच्च स्तरीय सैन्य कमान्डरहरू स्वयं थिए, पासाङ, सिजल, सोनाम लगायतका कमान्डरहरू, वर्षमान सहितका टिमहरू।
हजुर हजुर हजुर
त्यति बेलामा राजाले चाहेको भए या दरबारले चाहेको भए माओवादी आन्दोलन निस्तेज पार्न सक्ने एउटा अवसर थियो र त्यो गर्न सक्थ्यो सम्भावना भन्ने छ। तपाईँ एकजना त्यो सिपाही भएको नाताले सैनिक दृष्टिकोणबाट हेर्दाखेरि के त्यस्तो सम्भावना थियो र सर?
त्यो हुनसक्छ। किन भन्नुहुन्छ भने जहाँनिर माओवादीको सबै शक्ति केन्द्रित छ, त्यहाँ हतियार पनि त्यहीँ छ, सेना पनि त्यहीँ छ।
केन्द्रित छ हो, त्यो पनि होल बडी
उनीहरूसँग तत्कालै त्यहाँबाट चाहिँ मुभ हुन सक्ने, सुरक्षित ठाउँमा अवतरण हुन सक्ने कुनै चाहिँ हेलिकप्टर कुनै गाडी त थिएन नि त्यो बेला, पैदल जाने हो त्यहाँदेखि।
हो हो
राज्यले चाहेको भए ठाउँ ठाउँमा चाहिँ हेलिकप्टरबाट चाहिँ सेनाहरूले घेराउ गर्न सक्थ्यो, लिएर सम्पूर्ण नाकाहरूमा ठाउँ ठाउँमा सब सेनाहरू चाहिँ ठुलो सङ्ख्यामा त्यत्रो राज्यका थुप्रो चाहिँ त्यत्रो सेनाहरूलाई चारैतिरबाट घेर्या भए त माओवादी उम्किने पनि कहाँ त।
हो हो
उनीहरूले देखेको थाहा थिए नि त्यहाँ सेना माओवादी सेनाहरू छ भनेर।
हो
तर त्यो एउटा सरकारले मात्र नचाहेर राजाले सम्म त्यो चाहिदिएको भए त्यो हुने थियो।
हो हो
सायद राजाले नेपालभित्रको नेपालीहरूलाई यसरी चाहिँ मार्नुहुन्न भन्ने सोच विचार हो कि भन्ने मलाई त्यस्तो लाग्छ। किनभने त्यो बेला आक्रोशमा आएर ल त्यसरी चाहिँ घेरेका छन् भने सेना पनि गएर हान भनेर उसको हातमा त सेना थियो नि त्यो बेला। सरकारसँग हुने त प्रहरी मात्रै हो, सेना त राजासँगै हुन्थ्यो।
हो
प्रहरी परिचालन त गरेकै थिए, प्रहरीसँग युद्ध भइरहेकै थियो, तर सेना परिचालन गर्ने अधिकार त प्रधानमन्त्रीसँग हुन्थेन, दरबारसँगै हुन्थ्यो।
हो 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 दरबारसँगै हुन्।
दरबारले त्यो चाहेन।
हो
सायद त्यसरी चाहिँ उसले चाहेको भए, हत्या गर्न चाहेको भए, माओवादीहरूलाई मार्नै साँच्चै सबै सखापै पार्न चाहेको भए सायद त्यो खालको गर्न सक्थ्यो त्यो बेला। किनभने एक ठाउँमा कहीँ खोज्न जानुपर्ने थिएन, केन्द्रित भएकै थिए, ठुलो सङ्ख्यामा थियो, त्यहीँ चाहिँ सबैलाई सिद्ध्याउँथ्यो।
हो
किनभने उनीहरूसँग स्वचालित हतियार त थियो त्यो बेला पनि।
हो
माओवादीसँग थिर्न थिरी सर्टगन, म्याग्नम टुटु, पिस्टोल बारबोर्डभन्दा अरू थिएनन्।
हो हो
दुईवटा मात्रै मैले त्यहाँ यसो चाहिँ अरूलाई सिकाइरहेको देखेँ हो। माओवादी दुईवटा मात्रै एसएलआर त्यहाँ अरू साथीहरूलाई पनि यसरी खोल्ने, म्यागजिन यसरी लोड गर्ने भनेर सिकाइरहेको देखेँ हो।
हो
ती दुई तिनवटा थियो होला एसएलआर भएपछि, नत्र भने अरू सबै चाहिँ थिर्न थिरी सर्टगन म्याग्नम टुटु नै थियो त्यो बेला, थिएन अरू।
ए हजुर। मनोबलको हिसाबले नि सर, एकजना सिपाही जो चाहिँ तत्कालीन विद्रोही शक्ति माओवादीको कब्जामा परेको छ, हात बाँडिएको छ, आफ्नो कमान्डर सहित त्यो 71 जनाको लाइन लागेको छ, त्यो पनि रोल्पा माओवादीको पूर्ण रूपमा आधार क्षेत्र होइन सर, त्यस्तो क्षेत्रमा अनि त्यो कब्जामा भइरहँदा सेनाको हेली आएर बस्दै गर्दा त्यो सेनाहरू ओर्लेको आफ्नै आँखाले देख्दै गर्दाखेरि अब त राज्यले हामीले बचाउँछ होला या यो विद्रोही शक्तिको कब्जाबाट चाहिँ हामीले छुटाउँछ होला भन्ने खालको त्यस्तो खालको त लाग्यो होला नि सर मनमा, होइन?
थोरै आशा त त्यो लाग्ने स्वाभाविक कुरा हो।
हो
तर पनि जब उता माओवादीबाट चाहिँ माइकिङ भइसकेको छ, फेरि फायर भयो, उता फायर सुरु भयो भने यता चाहिँ गोली हान भनेर आवाज आइसकेको छ उताबाट।
हो सङ्कट यता पनि छ फेरि।
त्यस कारणले अब त्यो बेला त हात बान्या छ, अब सकियो भने चाहिँ फायर भयो भने अब गोली खानुभन्दा पहिले कि उनीहरूसँगै फेरि राइफल झम्टने हो वा चाहिँ भिरबाट तिनीहरूले लिएर हाम फाल्ने हो।
हो हो हो
त्यो के हुन्छ भन्ने कुरा हामीलाई बाँच्ने नै लगभग लगभग चाहिँ हामीलाई आशै थिएन। 1% पनि आश लगभग लगभग मरिसकेको थियो। त्यो बेला मायाको संसार धेरै ठुलो हुन्छ, डर तरासको संसार चाहिँ सानो हुँदो रहेछ क्या।
हो हो ए
किनभने त्यो बेला अब कुनै उपाय छैन, एकहोरो भइसक्यो।
एकहोरो भइसक्नु भयो।
अब त्यो मर्नको विकल्प फाँसीमा लग्न लागेको मान्छे सजिलै गएर त्यहाँ फाँसी दिएको हुन्छ नि त, त्यस्तै हो।
हो हो
रोएर कराएर आत्तिएर त्यसको विकल्प नै छैन।
हो
त्यो चाहिँ एउटा खालको हाम्रो बोनस पाएकै जिन्दगी जस्तो हो। त्यो बेला अब सेनाले हामीलाई बचाउला जस्तो वा बचाउन जस्तो केही जस्तो लागेको थिएन।
आकाशमा हेलीहरू उडिरहेछन्, डाँडा काँडाबाट माओवादीहरूले फायरिङ गरिरहेछ, एउटा सेनाको ठुलो जत्थाले तपाईँहरूलाई हात बाँडेर खोलाको खोल्सा खोल्सा दौडिरहेछ। सर त्यति बेलामा मानसिक रूपमा या भौतिक रूपमा तपाईँहरूलाई टर्चर गर्ने कामहरू हुन्थ्यो कि हुँदैनन्? साँच्चै कुरा भन्दै गर्दा
अब टर्चर त त्यो सुरुमा त उनीहरू पनि आत्तिएकै अवस्था थियो।
के भयो के भयो भन्ने भयो।
के भयो अब सेनाको हेलिकप्टर आइरहेछ, कति बेला चाहिँ उताबाट फायर खोल्ने हो, अब कसरी लड्ने हो भन्ने कुरा थियो।
हो
हामीलाई कसरी यिनीहरूलाई फेरि मार्ने कि यिनीहरूलाई कसरी चाहिँ सेभ गर्ने भन्ने कुरामै उनीहरू पनि अन्यलमै थिए।
ए
उनीहरूले यसरी गर भने हात बाँध्नुपर्छ भने हात दिउँ, हात बाँधी, यसरी हिँड भने उनीहरूले जसरी भने हामी त्यसरी हिँड्यौँ।
हो
उनीहरूले पछाडिबाट राइफल च्याम्बर लोड गरेर हामी पछाडिपट्टि एलाउट पोजिसनमा हिँडिरहेछन्, हामीलाई हिँडाइरहेछन्।
हो हो हो
अब पछि लास्टमा सेनासँग वार्ता भएर आइसकेपछि फेरि भने सेना र शाही सेना र जनसेना मिलेर भारतको कालापानी सेना हाल्ने हाम्रो सम्झौता भयो।
हो
तिमी डन्ठेहरू चाहिँ हामीसँग सधैँ लड्ने, तिम्रो बुद्धि छैन भन्ने खालको त्यस्ता खालको केही
हो तर एकजना प्रहरीलाई मनोबलको हिसाबले त निकै ठुलो टर्चर हो नि सर त्यो त, होइन भन्नुहोस् त?
ठुलो टर्चर हो नि सर। हो हो हो, तर पनि जस्तो खालको समय परिस्थिति आउँछ त्यो बाँच्नुपर्ने रहेछ जिन्दगीमा, त्यो चाहिँ सामना गर्नुपर्ने आँट राख्नुपर्ने रहेछ।
हो हजुर। सर त्यो 90 दिनभित्र नि तपाईँहरू त्यही रोल्पा रुकुम, आज खास गरेर रुकुममा भन्नुभयो, रुकुम पनि रोल्पा जस्तै आधार क्षेत्र हो जहाँ चाहिँ माओवादीको केन्द्रीय आधार इलाका नै हो रुकुम पनि। सर त्यति बेलामा त्यो रुकुममा तपाईँहरूलाई हिदाउडी गर्दाखेरि चाहिँ जनमुक्ति सेनाहरूसँग भेट हुने, नजिकै बस्ने, नजिकै खाने त्यस्ता पनि भयो होलान् व्यवहारहरू। त्यति बेलामा राजसंस्था या राजाको विषयमा, दरबारको विषयमा जनमुक्ति सेनाहरूले केही कुरा गर्नुहुन्थ्यो सर? अब हामी राजा फाल्दैछौँ है भन्ने खालको केही हुन्थ्यो प्रतिक्रियाहरू?
त्यो अहिले जुन किसिमको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर चाहिँ संविधान लेखियो, यो विषयमा गणतन्त्र ल्याउने भन्ने कुरा केही कुराहरू हामीले त्यो उहाँहरूको बिचमा बस्दाखेरि न ब्रिफिङमा हामीलाई त्यो खालको ब्रिफिङ भयो, न हामीलाई पत्र पत्रिकामा कहीँ चाहिँ त्यो जनआभार जनसाप्ताहिक के के पत्रिकाहरू पनि थिए, हामीलाई पढ्नलाई ल्याइन्थ्यो, त्यो पत्रिकाहरू पनि लेखिन्थ्यो, त्यस्तो केही थिएन।
हो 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 है हो
यो बिचमा आएर जति बेला संविधान जारी भयो, 62-63 को जुन आन्दोलनको भए संविधान जारी हुने भयो, यही बिचमै तपाईँको चाहिँ तुरुन्तै यो राज संस्था फाल्ने निर्णय गरेर राज संस्था फालियो।
हो हो हो
तर पहिले यो के अरे जनवादी राजसत्ता र प्रतिक्रियावादी राजसत्ता भन्ने कुरा शब्दहरू उल्लेख हुन्थे, राजा भनेर उल्लेखित हुन्थेन, प्रतिक्रियावादी राज्य सत्ता भनेर भनिन्थ्यो।
हो राजा नै फाल्छु भन्ने चाहिँ थिएन। ए हो हो
त्यसको मतियारहरू खास गरी त अझ गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवाहरूकै नाम लिइन्थ्यो।
हो हो
राजा वीरेन्द्रको नाम त्यो बेला कहीँ पनि जोड्ने, वीरेन्द्रले यो राज परिवारले हामीलाई यो देशलाई यो अवस्थामा पुर्यायो, यसको कारक यही हो, यसलाई फालेपछि यो देशको यस्तो खालको उन्नति प्रगति हुन्छ भन्ने खालको ब्रिफिङ कहीँनिर भएको सुनेन मैले।
हो
अब त्यो बेलाका सायद हामीलाई ब्रिफिङ गर्ने माओवादी सेना साथीहरू पनि अहिले पनि जीवित हुनुहुन्छ होला, उहाँहरूले हाम्रो अन्तर्वार्ता पनि तपाईँ हाम्रो भलाकुसारी पनि सुन्नुहुन्छ होला।
सुन्दैन है सर। हो हो
यो सत्य कुरा हो, कुनै ठाउँमा राजा फाल्ने कुरा भएको कहीँ सुनिएन।
प्रतिक्रियावादी सत्ता चाहिँ भनियो।
प्रतिक्रिया भए राज्य सत्ता भनिन्थ्यो, तर प्रतिक्रिया भए राजा वीरेन्द्र यो देशको चाहिँ तानाशाही शासक राजालाई चाहिँ मार्नुपर्छ वा राजालाई चाहिँ फाल्नुपर्छ भन्ने खालको शब्द चाहिँ उच्चारण कहीँ पनि भएको सुनिएन।
हो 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 कुन कुन गाउँहरूमा लग्यो सर, याद गर्न सक्नुहुन्छ है?
अब हामीलाई लगेको रोल्पाको तपाईँको चाहिँ नुवागाउँ हुँदै गैरी गाउँ
हो हो
हुँदै घरती गाउँ, बागमारा, चुनमाङ, कोर्जा, टामारी, महट, क्याङ्सी हुँदै माथि खाबाङ बगर, त्यसपछि माथि के भन्थ्यो काँक्रीको सिमानादेखि तल के स्कुलसम्म, तल स्कुलसम्म पुर्याएर अन्तिममा लगेको रुकुमकोट,
हजुर हो हो हजुर हजुर। रुकुमकोटबाट तपाईँहरू छुटेको?
रिहाई रुकुमकोटबाट भएको।
त्यो सेनाहरूकै बिचमा हो सर तपाईँहरूलाई?
सेनाकै बिचमा
उनीहरूले जे खान्छन् त्यही खाने, जहाँ सुत्छन् त्यही सुत्ने?
उनीहरूले सुत्ने भन्दा पनि हामीलाई एउटा एउटा दुईवटा कोठाहरूमा चाहिँ थुनेर राख्थ्यो र उनीहरू सुत्ने त छुट्टै ठाउँहरू हुन्थ्यो।
हजुर। ए
उनीहरूले हाम्रो भित्र ढोका लाएर हामीलाई थुनेपछि उनीहरू बाहिर ड्युटी लिन्थे।
हो। स्थानीयहरूसँग कहिलेकाहीँ भलाकुसारी हुन्थ्यो सर?
स्थानीयहरूसँग भेलाकुसारी
त्यति बेलामा माओवादीप्रति हेर्ने दृष्टिकोण उहाँहरूको कस्तो थियो सर?
त्यहाँ त हेर्नुहोस्, रोल्पा रुकुम त्यसै प्रचण्डले आधार इलाका बनाएर युद्ध लडेका होइनन्। अझै पनि रोल्पा रुकुममा माओवादीहरूले जित्नुको कारणै त्यही छ, मानसिकता नै सबै माओवादी भइसकेको।
हो हो नि, हो
माओवादी के हो, माओवादीले गर्न खोजेको के हो, हामी को हौँ, हामी कहाँ छौँ भन्ने त्यहाँका जनतालाई थाहा थिएन।
हो माओवादी भन्ने मात्रै।
उनीहरूले माओवादी भनेर सलाम गर्ने अनि हामी चाहिँ नयाँ सत्ता ल्याउने, जनवादी सत्ता ल्याउने, राता मान्छे, नयाँ मान्छे, सर्वहारा वर्गका नेतृत्व गर्ने, हामी सर्वहारा सबै भन्ने शब्द मात्रै हुन्थे।
हो हो हो
पुराना पुराना बुढापाका मान्छेहरू भेट भइसकेपछि पनि उहाँहरूको शब्द त्यही आउँथे।
हो
आरनमा घन ठटाइरहेका, हँसी पिटाइरहेका आर्यन दाईले पनि सलाम कमरेड भनेर हात उठाउँथ्यो। एकजना क्याङ्सीमा एकजना बुढो मान्छे, अलि बुढो टाइपको मान्छे हामीसँग गफ गर्न रुचाउनु भयो, आउनुभयो हामी बसेको ठाउँमा।
हो हजुर
उहाँले मेरा तीन भाइ छोरा हुन्, दुई भाइ छोरा त सेनामा गइसके, जनमुक्ति सेनामा।
हो हो ए
अब अर्को सालतिर अर्को छोरा पनि जाने अब भइसक्न लाग्छ भनेर अहिलेको भनौँ नेपालको सन्दर्भमा ब्रिटिस आर्मीमा भर्ती भएको बेलामा आफ्नो बाबाआमाले खुसी मनाएको जत्तिकै गौरव गरेको देखेँ मैले।
गौरव गर्ने हुन्छ। ओहो।
अनि माओवादीहरूसँग हामीले यो कुन ठाउँ हो, हामी कहाँ जाँदैछौँ भन्ने खालको सोद्धाखेरि उहाँहरूले हामीलाई भन्नुहुन्थेन, हामीलाई पनि थाहा छैन भन्नुहुन्थ्यो।
हो। ए
हामीलाई लोकेसन सही यो ठाउँ जाँदैछौँ भन्ने कुराहरू भन्नुहुन्थेन।
हजुर।
त्यहाँका चाहिँ स्थानीयहरूसँग भेटिसकेपछि हामी यो कुन ठाउँ हो, यो गाउँको नाम के हो भनेर सोधेर हामी चाहिँ त्यो ठाउँ पत्ता लगाउँथ्यौँ।
ए परिवारसँग के सम्पर्क हुने वातावरण भयो सर?
केही थिएन हजुर।
है, मारेका छन् कि राखेका छन् कि?
परिवारहरू यहाँ मर्नु भएको छ वा जीवित हुनुहुन्छ, हामी मऱ्यौँ वा जीवित छौँ त्यो कुराहरू केही थाहा भएन। पछि लास्टमा 2 महिना सेरोफेरो बितिसकेपछि चाहिँ एकजना माओवादी कमान्डरले तपाईँले चिठी लेख्नुहोस् घर, म चाहिँ चिठी हाम्रो साथीहरू मार्फत म चाहिँ चिठी पठाइदिन्छु भनेर भन्नुभयो।
ए हजुर
चिठी लेख्यौँ, त्यो पत्र आयो अरे, चिठी चाहिँ पठाएका थियौँ, त्यति हो।
हजुर। ए
अरू कुरा अब यताबाट घर परिवारले चिठी पठाएको पनि थिएन र फोन सन त्यो बेला हुने कुरै भएन।
हजुर। रेडियो सुनिराख्नुहुन्थ्यो होला त्यति बेलामा? रेडियो नेपाल, बिबिसीहरूले चाहिँ राज्यका सिपाहीहरू, प्रहरीहरूलाई यसरी युद्धबन्दी बनाइएको छ भन्ने कुराहरू त सुन्नुहुन्थ्यो होला नि है?
सुन्ने त्यो पनि पहिले सुनिएन,
तपाईँहरूको डाटा त ल्याइयो होला नि सर माओवादीमा सबैको होइन?
ल्याइयो सबै ल्यायो नि त्यो त, सबै कुरा ल्यायो, त्यो त ल्याउने कुरै हो नि।
घर कहाँ, दर्जा कुन? हो।
त्यसपछि तपाईँको चाहिँ के अरे लास्ट लास्टमा एकजना मगर हुनुहुन्छ होला, अब उहाँ को मान्छे हो त्यो मलाई अब अहिले पनि चिनेको छैन।
हजुर
उहाँको चाहिँ लास्ट लास्ट पिरियडमा छुट्ने बेलामा झन्डै झन्डै 20-25 दिन एक महिना पहिलेको पिरियडमा उहाँसँग भेट भइसकेपछि उहाँ आइसकेपछि रेडियोहरू पनि उपलब्ध गराउनु भयो, चेसहरू ल्याइदिनु भयो, चेस पनि खेल्थ्यौँ अनि रेडियो सुन्ने।
हजुर। ए ए हजुर।
त्यसपछि गएर गाई नखानेहरूलाई सोध्नुभयो, गाई खाने कतिजना हुनुहुन्छ भने गाई खाने त पुलिसहरू रहेनछ, 2-3 जनाले मात्रै खान्छ भन्यो, अरू खाएन।
त्यो कमान्डर आएपछि? हजुर।
त्यसपछि सुँगुर खाने ग्रुप अलि धेरै रहेछ, कालो सुँगुर ल्याएर काटिदिनु भयो एकचोटि, सुँगुर खुवाउनु भयो।
ए हो।
त्यसपछि फेरि सुँगुर पनि नखाने केही त फेरि मान्छेहरू थिए, त्यसलाई फेरि खसी ल्याएर एकचोटि खसी काटिदिनु भयो, त्यो पिरियडमा खसी खुवाउनु भयो।
ए
अनि उहाँले राम्रै कुराहरू हामीसँग कुराकानी गर्नुहुन्थ्यो।
हजुर सर।
हाम्रो यो जनयुद्ध हामी उत्कृष्ट के अरे उत्कर्षमा पुगिसकेका छौँ, निष्कर्षमा पुगिसकेका छैनौँ, हामी बिचमै छौँ।
हो
तपाईँहरूले सही चाहिँ टिप्पणी गरिदिनु भयो भने, हाम्रा गल्ती कमजोरीलाई तपाईँले औँलाइदिनु भयो भने हामी सुध्रेर हामी सफल हुने हो, हामी जनताको राज्य सत्ता स्थापना गर्ने हो।
हो। ए
त्यस कारणले गर्दा तपाईँहरू नडराउनुहोस्, हामी अब मार्दैनौँ तपाईँहरूलाई, तपाईँहरूलाई हामीले यातना दिन्नौँ, केही गर्दैनौँ, तर हामीमा भएका कमी कमजोरी चाहिँ तपाईँहरूले भनिदिनुपर्छ, निडरको साथ भन्नुहोस्, हामी त्यो कमी कमजोरीलाई सुध्रेर सच्याएर जान्छौँ भनेर भन्नुहुन्थ्यो।
हो। ए ए हजुर
र हामीले त्यो बेलामा बिचमा मैले चाहिँ भनेको थिएँ, तपाईँहरूको यो एउटा यात्रामा एउटा बोरीमा एउटा आलु कुहियो भने सबै बोरीको आलु कुहिन्छ भन्ने मैले सुनेको छु।
हजुर। हो
त्यस्तै खालका मान्छेहरू, गलत मान्छेहरूलाई तपाईँहरूले एउटा ज्यान मारेको मान्छेहरू, चोरेका मान्छेहरू, बलात्कार गरेका मान्छेहरू तपाईँहरू यातना दिने भनेर तपाईँहरू चाहिँ कब्जाको रूपमा, कैदीको रूपमा यहाँ ल्याउनुहुन्छ।
हो हो।
तर केही समय यहाँ चाहिँ तपाईँसँग राखिसकेपछि त्यसैले फेरि जिम्मेवार दिएर नेता बनाउने माओवादी बनाएको छ, यो चाहिँ ठिक होइन।
त्यो माओवादी नै भन्छ। हो हो।
यस्ता खालका मान्छेले भोलि तपाईँहरूको पार्टीमा चाहिँ गलत चाहिँ म्यासेज दिन सक्छन्, गलत काम गरेर पार्टीको चाहिँ बदनाम गर्न सक्छन्। त्यस कारण तपाईँहरू सुध्रेर चाहिँ यस्ता मान्छेहरूले चाहिँ गर्नु दिनुहुन्न भन्ने खालको मैले सुझाव दिएको थिएँ।
ए हजुर। के थियो सर उहाँको प्रतिक्रिया?
वास्तव एकदम सही कुरा हो, यसरी यो तपाईँले भनेको कुराहरू ठिक हो भन्ने खालको उहाँले त्यसलाई स्वीकार्नु भएको थियो।
हजुर
अब त्यसपछि त उहाँकै सँगसँगै उहाँले नै हामीलाई कमान्ड गरेर ल्याएर चाहिँ रिहाई गर्ने बेलासम्म उहाँ नै हुनुहुन्थ्यो।
हजुर।
त्यसपछि हामी रिहाई भइसकेपछि त अब दुईजनाले हामीलाई चुनबाङसम्म छोड्न ल्याउनु भयो।
ए त्यो बिचमा तपाईँहरूलाई कपडा फेर्ने त दिनुभयो नि सर होइन?
उहाँबाट कपडा फेर्ने केही दिनु भएन, जे थियो हामीसँगै जे थियो त्यो लगाइयो।
ए हजुर।
आउने बेलामा एउटा भेस्ट र एक घन्टा चाहिँ हाफ प्यान्ट, त्यो पिजरावाला इलास्टिक भएको हाफ प्यान्ट चाहिँ दिनुभएको थियो।
हो। रिहाई चाहिँ कसरी भएको सर? राज्यको पहलले हो त्यति बेला के बुझ्नुभयो पछि?
खुमबहादुर खड्का गृहमन्त्रीले विभिन्न चरणको सरकार र माओवादीको वार्ता हुने क्रममा, माओवादीसँग वार्ता हुने क्रममा माओवादीको आरोपमा वा माओवादी भएरै बन्दी बनेका सरकारका जेलहरूमा थुनिएका माओवादीहरूलाई रिहाई भए त्यो वार्ताको क्रममा।
हजुर। माओवादीसँगको? हजुर। हो। हजुर हजुर।
अनि हामीलाई पनि के अरे हाम्रा सुरक्षाकर्मीहरू तपाईँहरूको चाहिँ बन्दी हुनुभएछ, उहाँहरूलाई पनि रिहाई गरिसकेपछि अब अन्तिम वार्ता हुनुपर्छ, त्योभन्दा पहिले वार्ता हुँदैन, हाम्रा चाहिँ सुरक्षाकर्मीहरूलाई पनि तपाईँहरू रिहाई गर्नुपर्छ भनेर उहाँले अडान लिइसकेपछि हामीलाई रिहाई भएको, हामी रिहाई भएका हौँ।
हो हो। हजुर हजुर। त्यसपछि हिँडेरै घर आउनुभयो सर?
हिँडेर त्यहाँदेखि
तपाईँहरू ब्यारेकतिर आउनुभयो ए भन्नाले प्रहरीको सम्पर्कमा जानुभयो कि घरतिर ल सर?
तपाईँको रोल्पाको होलेरीमा इन्सपेक्टर साहबहरूको टोली पनि यातायातको साधन चल्ने ठाउँ भएको हुनाले यिनीहरू सिधै चाहिँ रिहाई भइसकेपछि पत्रकारहरूको रोबरमै यिनीहरू छुटेर यिनीहरू नेपालगञ्ज चाहिँ हाजिर हुन गए।
हजुर।
उता सुर्खेतको टोली पनि जमुने बजारमा रिहाई भयो भन्ने सुन्यौँ।
ए फरक फरक ठाउँबाट हो सर रिहाई भएको?
उता सुर्खेत सल्यानको टोली सुर्खेत पुगेको रहेछ।
ए
सुर्खेतबाट पनि
आइसिआरसीको।
आइसिआरसीको मानव अधिकारको टोलीहरू, पत्रकारको टोलीहरूले लगेर क्षेत्रमा चाहिँ डिआइजी अफिसमै बुझाएका छन् उनीहरूले।
हो हो
तर हाम्रो त्यहाँ चाहिँ मानव अधिकारवादी टोलीहरू त कुन कुन त गएकै थिए, तर हामीलाई त्यहाँ गाडी चल्ने ठाउँ नभएको, रोड नभएको ठाउँ हुनाले त्यहीँ चाहिँ तपाईँहरूको समस्या के छ छैन, घाइते कस्तो हुनुहुन्छ, तपाईँहरू चाहिँ अशक्त हुनुहुन्छ हुनुहुन्न भन्ने खालको प्रश्न त उहाँहरूले गर्नुभएको थियो।
हो हो।
तर हामीलाई सँगसँगै लिएर हामीलाई आफ्नो युनिटसम्म बुझाउने कुरा भएन। राति कार्यक्रम गरेर हामीलाई रिहाई गर्ने क्रममै लगभग चाहिँ साँझ 6 बजिसक्यो।
हजुर।
अनि त्यहीँ फेरि चाहिँ माओवादीहरूले आज तपाईँहरू अब रिहाई भइसक्नुभयो, अब तपाईँहरू चाहिँ बन्दीको हिसाबमा बस्ने होइन, साथीभाइ तरिकाले खाना पकाएर हामी खुवाउँछौँ, भोलि तपाईँहरू लाग्ने भइसकेपछि हामी राति निद्रा लागेन। भोलि फेरि कुनै चाहिँ कहीँ गोली चल्यो कि भनेर हामी फेरि यहीँ कब्जा रहने हो कि यहाँबाट कतिखेर चाहिँ हामी जाने भनेर रातभर निद्रा लागेन।
हो। बस्नु चाहिँ त्यही बस्नुभयो सबै?
त्यहीँ बस्यो, त्यहीँ कोठाहरूमा चाहिँ हामीलाई सुताइयो।
हजुर
अनि बिहान पख त्यही माओवादी साथीहरूले दुईजनाले फेरि हामीलाई लिएर चुनबाङसम्म पुऱ्याउनु भयो।
हजुर।
उहाँहरूले घरती गाउँ तलैसम्म पनि लग्छौँ भनेर भन्नुहुन्थ्यो, पर्दैन हजुर हामी आफै जान्छौँ, अब यहाँबाट हामी जान सक्छौँ भनेर हामी हातसात मिलाएर चुनबाङमा आएर माओवादी जस्तै गरी गाउँघरका मान्छेहरूसँग भात मागेर खाइयो।
राम्रै मनले हात मिलाएर त्यसपछि घरतिर आउनुभयो।
त्यसपछि बिस्तारै आइयो, घर आइयो।
आफ्नो तरिकाले घर फर्किनु भएन सर?
घरती गाउँ पुग्दाखेरि हामी घरती गाउँदेखि तल त्यो जुन माडी क्रस गर्ने बेलामा हामी हिँड्न नसक्ने अवस्थामा भइसकेका थियौँ।
हजुर। हो, खोलाको छेउतिर।
त्यो उकालोमा हिँड्दाखेरि हामीसँग खुट्टा दुखेर पाइलो सार्न नसकेपछि गाई जस्तो गरेर चार खुट्टा टेकेर हिँड्यौँ।
ओहो हो।
चार खुट्टा बाँदर जस्तो पोजिसनमा हिँड्यौँ। हिँडेर माथि माओवादी साथीहरूले त्यो माला लगाइदिएका थिए, 100-100 रुपियाँ बाटो खर्च दिएका थिए।
ए
अरू घाँटीमा दुबो र पैसाको 5-10 रुपियाँ 20 रुपियाँकोसम्म पैसाको पनि माला बनाइदिएका थिए।
हो। हजुर।
त्यही मालाबाट त्यो बेला 5 रुपियाँ पर्थ्यो ठिन बिस्कुटलाई।
झिक्नुभयो?
घरती गाउँको माथि पखेरामा एउटा दोकान थियो, त्यो दोकानमा चाहिँ त्यो मालाको 5 रुपियाँ छिनेर ठिन बिस्कुट किनेर त्यसपछि चाहिँ नि त्यो पानी र ठिन बिस्कुट खाएँ।
हजुर।
अनि फेरि
यो सुन्दा पनि कस्तो चलचित्रको एउटा कहानी जस्तो है सर।
गाई जस्तो गरेर हिँडेर माथि बजारसम्म पुग्यो। हामी बजार पुगिसकेपछि एउटा होटेलमा बस्ने भयौँ।
हजुर
त्यो बेलामा 20-25 रुपियाँ खुराक कति थियो भात, त्यो बेला एकजनाले खाने सामान्य दाल भात खाँदाखेरि 20-25 रुपियाँमा खाइन्थ्यो।
हजुर हजुर हजुर।
होटेलमा बस्यो। अनि होटलवालालाई हामी हिँड्ने चाहिँ टोयलेट जान नसक्ने भयौँ, खुट्टा दुखेर पाइला नसार्न सक्ने, भित्र बाहिर गर्न नसक्ने भएपछि ब्रुफिन चाहिँ किनिदिनु पऱ्यो हामीलाई, मेडिकल कहाँ छ ल्याइदिनुहोस् भनेपछि त्यहाँ मेडिकल रहेछ घरती गाउँमा। त्यो होटलवाला साउजीले गएर हामीलाई चाहिँ ब्रुफिन ल्याइदिएर त्यो ब्रुफिन खाइसकेपछि बल्ल दुखाइ कम गरेर अलि चाहिँ टोयलेट जान सक्ने बिस्तारै हिँड्यौँ।
दुखाइ कम गर्नको लागि।
भोलिपल्ट त्यहाँबाट फेरि बिहान पानी सानी खाएर हिँड्यौँ। अनि तल नुवा गाउँमा आउँदाखेरि कुन चाहिँ घर भन्ने म एकिङ बिर्सेँ।
हजुर
खाना खाने बेला भएको थियो, भोक लागेको थियो हामीलाई।
हजुर
अनि एकजना बुढी आमाको होटेल देख्यौँ।
हजुर।
होटेलमा ल आमा हामीलाई भात पकाइदिनु पर्यो, हामी पैसा दिन्छौँ भनिसकेपछि आमाले तिमीहरू तपाईँहरू को हो बाबु भनेर भन्नुभयो।
हो हो
हामी होलेरीबाट माओवादीहरूले कब्जा गरेर लगेको पुलिस हौँ, उहाँहरूले छोडिदिएपछि अहिले फर्केर आउँदैछौँ आमा भनिसकेपछि उहाँले बिचरा कस्तो पिटेछन्, यसरी नपिट्नुहुन्थ्यो, हिँड्न नसक्ने गरी पिटेछन्।
हो हो। ए तपाईँहरू हिँडेर खासमा?
हिँडेर हामी चाहिँ अब त्यो ठुन्नियाको मान्छे, कैदी मान्छे, अब यसरी कुदेर आउँदाखेरि चाहिँ त्यस्तो भयो।
हो हो।
तर बुढी आमाको नजरमा कुटेर चाहिँ घाइते बनाएछन् भन्ने लागेछ, बिचराले तित मान्नुभयो।
बिचरा है। हो
अनि होइन आमा हामी कुटाइ खाएको होइन, नढाँट बाबु, यसरी कहाँ हुन्छ नत्र भनेर उहाँले पट्याउनु भएन। अनि भात पकाइदिनु भयो, पैसो दियौँ, खाना खाएर होलेरी बास बस्न आयौँ।
हो। ए
त्यसपछि त नजिक नजिक आफ्नो घर सेरोफेरोमा आयौँ।
हजुर।
सबैजना कति चाहिँ घर पुग्यौँ, कति होलेरी बस्यौँ त्यो रात। हेर्नुहोस्,
परिवार त लगभग होइन?
आमासँग त्यहीँ चाहिँ होलेरीमै भेट भयो। मेरो आमा संजोगवश त्यो बेला स्वयंसेविका हुनुहुन्थ्यो मेरो आमा।
ए होलेरी आउनु भएको रहेछ। हजुर।
त्यो इलाका हस्पिटलमा चाहिँ तालिम रहेछ, अनि छक्क परेर आमा र मेरो भेट चाहिँ होलेरीमा भेट भयो।
हो हो। एक्कासी देख्दा छक्कै पर्नु होला है बिचरा। हो।
सुवर्ण महरा दाईको घरमा बसेँ म।
हजुर।
सुवर्ण दाईले एउटा भाले काटेर खुवाउनु भयो, भाइ आएर आउनुभयो भनेर।
हो।
अहिले पनि दाईले म सम्झिन्छु, त्यो भाले काटेर खानिदिनु भएको दाईले अहिले यहाँ कुखुरा फार्म पोल्ट्री फार्म व्यवसाय गर्नुहुन्छ।
हजुर। हो।
त्यसरी चाहिँ फर्केर आएको थिएँ। हजुर,
त्यसपछि चाहिँ आमासँगै घर जानुभयो होइन सर?
आमासँग घर गएँ।
हजुर।
घर गइसकेपछि केही समय दसैँ मनाएँ।
हजुर। ए दसैँको टाइम आइसकेको थियो?
दसैँ आइसकेको थियो, दसैँ मनाएँ, चिनीठानको मेला गएँ।
हजुर। हजुर।
अनि फेरि चाहिँ म नेपालगञ्ज हाजिर हुन पुगेँ।
ए जागिरमा जानुभयो अब?
जागिरमा गएँ।
हजुर।
डिआई साहबले किन ढिला गरिस् भन्नुभयो। यस्तो सर, हिँडेर आउने बाटो, रोल्पादेखि आउनुपर्ने, हिँडेर आउनुपर्ने, घर आइसकेपछि बा आमाहरूले मलाई दसैँ मान्नुपर्छ, नजा छोरा, यत्रो दिन मरेको मान्छे बाँचेर आइस् भनेर भन्नुभयो।
हो, रोल्पादेखि आउनुपर्ने? हो। हो। अनि?
अनि छोड्नु भएन, त्यही भएर अलिकति ढिला भयो सर भनेर भनिसकेपछि ठिक छ बाँच्यो बाबु भनेर अरू 22 दिन बिदा गएर बस, यहाँबाट चाहिँ त्यसपछि आएर यहाँबाट रवाना लिएर बाहिनीमा जाने, सशस्त्र बाहिनीमा जाने, त चाहिँ अहिले गएर 22 दिन घर बसेर आ भनेर फेरि चाहिँ दिनुभयो।
हो। हो। ए। ए।
अनि माओवादीहरूलाई थाहा भएन यो हाजिर हुन गयो भनेर आएको।
छुट्टी दिनुभयो?
म चाहिँ आएर गाउँमा बसेँ, यस चाडपर्व मनाएर गाउँमा बसेँ।
हो। हजुर। हजुर।
अनि चाडपर्व मनाइसकेर म फेरि पुनः चाहिँ
जागिरमा जानु।
जागिरमा गएँ।
हजुर।
जागिरमा गइसकेपछि त्यसपछि यतातिर माओवादीहरूले पनि फेरि चाहिँ अब फेरि जागिरमा गयो भनेपछि घरमा प्लान्टी आयो, तुरुन्तै फर्केर आउनुपर्छ भन्नुभयो।
हजुर। रिपोर्टिङ भयो माथि। हजुर। तपाईँहरूलाई छोड्दा त भनेको थियो होला नि जागिरमा नजानु होला भनेर।
कुनै त्यस्तो कागजी त भएको थिएन, तर मौखिक रूपमा तपाईँहरू चाहिँ जागिर नखानु होला,
भएको थिएन। ए।
खाने हो भने त्यही कुरा थियो, जनवादी बन्दुक बोक्ने सेना हुने,
हो भन्ने त्यो छ।
सेना हुनुहोस्, बन्दुक बोक्ने हो भने सेना, जनवादी सेना हुनुहोस्, जनतालाई सेवा गर्नुहोस्, प्रतिक्रियावादी राज्य सत्ताको चाहिँ बन्दुक नबोक्नुहोस्, त्यसरी जानुभयो भने राम्रो हुने छैन, त्यो बेलाको परिस्थिति फरक हुन्छ भन्ने खालको वार्निङ थियो।
भन्ने छ। हजुर।
लिखित अरू सम्झौताहरू चाहिँ थिएन।
हजुर।
अनि पछि फेरि चाहिँ जागिरमा त गएँ।
हजुर।
अनि यता थाहा पाइसकेपछि घरमा पनि तुरुन्तै चाहिँ फिर्ता ल्याउनु पऱ्यो भनेर बा आमाहरूलाई दबाब आयो।
दबाब भयो है।
विभागभित्र पनि तिमी चाहिँ रोल्पाली मान्छेहरू, तिम्रो दाजुभाइ कति चाहिँ माओवादी छन्, यी प्रकार तिमीहरूको कारणले नै उड्न सक्छ त्यहाँ, तिमीहरूको चाहिँ मिलोमतो हुनसक्छ भन्ने खालका अपशब्दहरू प्रयोग गर्ने त्यस्ता खालका कुरा आयो।
हो। ए। एहे। अफिसरहरूबाट है सर?
अब विभागभित्र हामी दुःख पाएर गएका छौँ, त्यत्रो चाहिँ बर्खाभरिको पानीमा भिजेका छौँ, डोरीले बाँडिएका छौँ।
हो। हो। हो।
त्यो मर्मको कुराहरू राम्रो कुरा चाहिँ डिआई साहबले चाहिँ हाम्रो नेपालगञ्ज डिआई साहबले चाहिँ राम्रो गर्नुभएको थियो।
हो।
के अरे पहिले गएका साथीहरू जाँदा झन् रुनुभयो डिआई साहब पनि।
हो। डेजी साहब।
डिआई साहब यो होलेरी टिम, सुर्खेतको टिमहरू जाँदाखेरि डिआई साहब आफै आँसु झारेको अरे।
हो। हो।
तर हामी जाँदा पनि उहाँले राम्रो गर्नुभयो, ठिक छ घर गएर बसेर आइस, राम्रै भयो, अरू 22 दिन गएर बस र आफू चाहिँ सुरक्षित तरिकाले बसेर फेरि फर्केर आएस् भनेर पठाउनु भएको थियो।
हो।
तर सशस्त्रको चाहिँ हेडक्वार्टरमा गएँ म, तपाईँको चाहिँ स्वयम्भूमा।
हो। हो।
त्यहाँ गइसकेपछि विभिन्न खालका चाहिँ अपशब्दहरू प्रयोग हुने, यतातिरको दबाब छुट्टै छ, विभागभित्रको तचर छुट्टै छ, फेरि निगरानी भएको जस्तो त्यतातिर के चाहिँ असुरक्षित जस्तो महसुस भइसकेपछि हामीले जुन किसिमको राष्ट्रप्रति सङ्गठनप्रति वफादारिता जिम्मेवारपूर्वक हामी चाहिँ गरेका थियौँ काम, त्यसको मूल्याङ्कन भए जस्तो लागेन।
ए। हो। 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 हो।
अनि त्यही भएर जागिरबाट बिदा लिएर आजको यो जीवन जिउँदैछु। हेर्नुहोस्,
सर हेर्नुहोस् त, त्यति लामो समय तपाईँ रोल्पाको एकजना युवा जसले आफ्नो घर परिवारको गुजारा चलाउनको लागि बल्ल बल्ल जागिर खाएको थियो, त्यो युद्धले गर्दाखेरि त्यो जागिर पनि गुम्यो। अझ त्योभन्दा ठुलो कुरा तपाईँ मुस्किलले बाँचेर फर्किनु भयो, एउटा गोलीले तपाईँ ढल्न सक्नुहुन्थ्यो। यति धेरै मेहनत गरेर, यति धेरै बलिदानीहरू गरेर, यति ठुला रगतहरू बगेर आज मुलुक हेर्नुहोस् सर, आज गणतन्त्र आएको 20 वर्ष पुगेको छैन। आज यो व्यवस्थाको विरुद्धमा योभन्दा राजतन्त्र नै उपयुक्त छ कि भन्ने खालको आवाजहरू सडकमा बुलन्द भएका छन्। आज लाखौँ मान्छेहरू सडकमा उभिएका छन्। हिजो दरबारमा ढुङ्गा हान्नेहरूले आज सिंहदरबारमा ढुङ्गा हान्न तयार भएका छन्। यस्तो दिन कसरी आयो सर?
यो त के भयो भन्नुहुन्छ भने हामी जस्तो एउटा सर्वसाधारण मान्छे, गरी खाने मान्छेको छोराहरू हिजोको त्यो बेला सेना वा पुलिसमा होस्, कुनै राजनीतिक मन्त्री हुने सोचका साथ गएको होइन, सरकारको कुनै पदमा चाहिँ बहाल रहेर ठुलो आलिसान महल बनाउन भन्ने सोचका साथ गएको होइन।
हो। हो। हो।
त्यो बेला सामान्य एउटा गरिब परिवारको मान्छे, एउटा फाटेको बुवाको चाहिँ फाटेको चाहिँ कमिजलाई नयाँ कमिज बदल्ने, एउटा आमालाई चाहिँ नाकमा बुलाकी एउटा चप्पल चाहिँ राम्रो किनौँला, पछि बुढेसकालमा पनि थोरै पेन्सन आयो भने नुन तेल र मासु खाने चामल खाने पैसाको जो हुन्छ भन्ने छोटो सोचका साथ जागिर खाएका हौँ।
हो। हो। हो हो
तर त्यो हामीले खाएको जागिर पनि यी जनवादी भन्ने मान्छेहरूले खाइदिएकै हुन्।
हो
हामीले आज म पेन्सन पकाएर बस्ने मान्छे, अब पेन्सन पकाउन मिलेन पाएन, म त अझ बाँचेँ र त तपाईँहरूसँग कुरा गरेको छु, परिवारजनसँग बाँचेको छु।
हो हो
कतिपय साथीहरू भर्खर पास आउट भएर जागिरको दुईवटा तलब बाहिर निस्किएको तलब घर नपुर्याएरै मृत्यु भएको अवस्था छ, हात खुट्टा भाँचिएको छ, आँखा फुटेको छ, अपाङ्ग भएको अवस्था छ।
घर हो हो
त्यस्तै गरिबका छोराहरू एउटा चाहिँ देशको यो शासन पद्धति ठिक भएन, यो देशको उन्नति प्रगति हुनुपर्छ, यो देश चाहिँ विकसित हुनुपर्छ, यो देश चाहिँ अरू मुलुकभन्दा हाम्रो राम्रो मुलुक बन्नुपर्छ भन्ने सोचका साथ देशको शासन सत्ता परिवर्तन गर्ने सोचका साथ लडेका माओवादीहरूका योद्धाहरू आज उहाँहरू घाइते भएर तपाईँको चाहिँ कसैको पिँढीमा घर्सिएर चाहिँ भिख मागेर खाने अवस्थामा हुनुहुन्छ।
हो हो हो
तपाईँको चाहिँ कसैको ज्याला मजदुर गरेर हिजो त्यो एलएमजी चलाएका हातहरू अहिले तपाईँको कसैको पर्खाल लगाएर बसिरहेको म देख्छु।
हो तपाईँ हाम्रो आँखा अगाडि छ, तपाईँ हाम्रै गाउँघरमा
आफै आँखा अगाडि गाउँघरमा आरा लगाएर रुवाई रुवाई एउटा आकाश भन्ने मेरो गाउँमा एकजना कमान्डर हुनुहुन्छ, उहाँले आरा लगाउँदै अरूको घरको घर बनाउने गाह्रोहरू लेबर काम गरेर जिइराख्नु मैले देखेको छु।
हो। त्यो बेलामा एउटा एरियाको 5वटा गाविसको इन्चार्ज उहाँ
इन्चार्ज उहाँ जस्तो मान्छेहरू, यस्ता मान्छेहरू यति यी बलिदानीबाट यो सङ्घर्षबाट आएको जुन चाहिँ के अरे आजको यो व्यवस्था छ, यो व्यवस्था वास्तवमा व्यवस्था ठिक छ।
हो।
व्यवस्था ठिक हुँदाहुँदै पनि यसलाई व्यवस्थालाई सञ्चालन गर्ने व्यक्तिहरू चाहिँ गलत भएकै कारण उहाँहरूको मानसिकता र उहाँहरूको सोच चाहिँ गलत, सामन्तवादी, साँच्चीकै चाहिँ सामन्ती सोच चाहिँ उहाँहरूमा भएरै यो अवस्था आएको हो। वास्तवमा राज्यले एउटा बनाएको कानुन नियमलाई सही तरिकाले परिपालन गरेको भए एउटा गरिबको छोरा चाहिँ मन्त्री हुनु पाउने, गरिबको छोराले पनि शासन सत्ता चलाउने एउटा चाहिँ कानुन हो नि।
हो हो हो
तर उहाँहरूले समानुपातिकको नाउँमा आफ्नो झोले, आफ्नो पछाडि लाग्ने जुन तेल लगाउँछ, आफ्नो गर्लफ्रेन्ड, आफ्नो जोई, आफ्ना भान्जा, आफ्नो ज्वाइँहरू वा मोटो रकम दिने खालको मान्छेले जसले करोडौँ पैसा चाहिँ उहाँहरूलाई दिन्छ, त्यो मान्छेलाई चाहिँ समानुपातिक कोटामा लगेर सांसद मन्त्री बनाइदिनुहुन्छ, सांसद बनाउनुहुन्छ अनि फेरि मन्त्री पनि बनाइदिनुहुन्छ।
हो व्यवस्थाको दुरुपयोग।
व्यवस्थाको दुरुपयोग। आज देशमा हामी जो कोही गाउँ बस्तीमा बसेका मान्छेहरू 8 देखि 10 कक्षा पढ्यो भनेदेखि अब नेपालको कुनै चाहिँ एउटा व्यवसाय अथवा एउटा नेपालको जागिर कुनै पनि सरकारी सेवामा आबद्ध भएर अथवा नेपालको कुनै पनि कम्पनीमा अथवा नेपालको कुनै पनि चाहिँ के अरे काममा समावेश भएर यो जीवनलाई बदल्नुपर्छ, नेपालले सेवा गर्नुपर्छ भन्ने भावना नै छैन, मानसिकतामै छैन।
हजुर
त्यो किन त भन्दाखेरि यो देशको शासन सत्ता चलाउने मान्छेहरूको चाहिँ सोचाइ, उनको बुझाइ, उनको गराइ, उनको क्रियाकलापको दुरुपयोग हो। त्यस कारणले गर्दा भएका आजका नयाँ युवा जनशक्तिहरू सबै विदेशमा पलायन भएका छन्।
हो
गाउँघरमा रोगी व्याधि, अपाङ्ग वृद्धहरूको चाहिँ खानी भइसक्यो गाउँघरमा।
हो
गाउँमा मरेपछि मलामी जाने मान्छे छैन।
हो
गाउँमा कुनै चाहिँ अप्ठ्यारो पर्दाखेरि बल बुद्धि लगाउने मान्छे छैन। त्यस्तो अवस्था के यो जनयुद्धले, यो लडाइँले, यो काटमारले यो व्यवस्था परिवर्तन गरेर ल्याउने भनेको यही हो त, यही थियो त।
हो
आजका उहाँहरूलाई म तिनवटा नेताहरूलाई, मोटामोटी तिनवटा, प्रचण्ड, शेरबहादुर, केपी ओलीलाई भन्छु।
ओली हो
यो आज राजाको नाममा कुर्लिएको जुन चाहिँ एउटा माहौल छ, यो राजालाई चाहेर होइन, यो तपाईँहरूको विरुद्ध हो।
हो
तपाईँहरूको जुन किसिमको तपाईँहरूको क्रियाकलाप छ, जुन किसिमको तपाईँहरूको चाहिँ हिजो जनवादी भनिएका मान्छेहरू जुन यो देशलाई जनताको हातमा शासन सत्ता लिएर 10 वर्षमा स्विजरल्यान्ड बनाउँछु भन्ने तपाईँहरूको जुन किसिमको एउटा आशा देखाउनु भएको थियो, एउटा जनतामा चाहिँ एउटा खालको आशा दिलाउनु भएको थियो, भरोसा दिलाउनु भएको थियो, त्यसको दुरुपयोग गर्नुभयो तपाईँहरूले।
हो
आज प्रचण्डजी मधेसमा गएर मुस्लिमहरूको टोपी लाएर केराको पातमा रोटी खानुहुन्छ।
केराको पातमा भात खाइरहेको भएको छ। हो
वास्तवमा खानुपर्ने त्यही हो।
गाउँका सर्वसाधारण जनताहरूले त्यसरी नै खाइरहेका छन् प्रचण्डजी, त्यसरी नै खाएका छन् नि। तपाईँ जनताको जनवादी नेता हो भने हिजो शान्ति प्रक्रिया आइसकेपछि एकपटक माओवादीलाई ठुलो दल बनाएकै हो, जनताले भोट दिएकै हो नि त। तपाईँले गर्नुहोस्, यो देशको पुराना दलहरूले, पुराना यहाँको नेताहरूले, शोषक सामन्तीहरूले चाहिँ यहाँ देशलाई डुबाएका छन्, तपाईँले माथि उठाउनुहोस् भनेर तपाईँको हातमा चाहिँ जनताले साँचो दिएकै हुन् नि त। तपाईँले त्यो बेला यस्तै केरापातमा भात खाँदै, केरापातमा रोटी खाँदै जनताका एउटा सामान्य नागरिकको जीवन स्तरसँग तुलना गर्ने खालको जीवन स्तरसहित तपाईँ आजसम्म बाँचिदिएको भए, चलिदिएको भए आज राजाको पक्षमा मान्छे उर्लिन्थे। अनि तपाईँहरू के खोक्नुहुन्छ अहिले? के को राजालाई गाली गर्नुहुन्छ? राजाले तपाईँहरूले सत्ता चलाउ चलाउ खोज्न खोजेको हो? आफैमा राजाले चुरीफुरी गरेको, राजा चुप लाएर बसेकै थिए त,
हो, सामान्य नागरिक भएर देशको एउटा राजा
सामान्य नागरिक सर बसेकै त थिए। तपाईँहरूले दिएको सेवा सुविधामा सन्तुष्ट भएर मन्दिरमा पूजाआजा गरेर बसेका होइनन् राजाले। तपाईँहरू गणतन्त्रका चाहिँ मालिक भन्ने तिनवटा ठेकेदारहरू सकेपछि केपी ओली चाहिँ माथि कुर्सीमा बस्ने, देशको फेरि चाहिँ के अरे आर्थिक चाहिँ ढुकुटी दोहन गर्ने, सके फेरि प्रचण्ड गएर फेरि ती ढुकुटी चाहिँ लुट्ने, सके शेरबहादुर देउवा जाने फेरि ढुकुटी नै लुट्ने। आज देशमा हामीले देखेका छौँ, हिजो त्यो गणतन्त्र आउनुभन्दा पहिलेको व्यवस्था भन्दा केही विकास भएकै हो। त्यो विकास त के हो भने हिजोको समय र परिस्थिति विश्व जगतमा विकासले फड्को मारिरहेछ, त्यसको थोरै छाल यहाँ पनि आएको हो, त्यो कर्मी रूपमा हुने कुरा थियो, भयो। एउटा कुरा त्यो हो। अर्को कुरा के हो भने तपाईँहरूले बाटाघाटा पुर्याउनु भयो, बिजुली पुर्याउनु भयो, गर्नुभयो, तर त्यो तपाईँहरूको आफ्नो आन्तरिक बजेटबाट, हाम्रो आफ्नो चाहिँ जनशक्तिबाट हामी आत्मनिर्भर भएर हामीले चाहिँ आफ्नो देशलाई यो बनाएका छौँ त। आज हिजो गणतन्त्र आउनुभन्दा पहिले यो नेपाली जनताको टाउकोमा कति ऋण थियो, आज पर व्यक्ति कति ऋण भएको थप्नु भएको छ तपाईँहरूले? नभएका आलिसान महलहरू तपाईँहरूले कसले चाहिँ खडा गर्ने तपाईँहरूलाई सुझाव दियो? जनता झुपडीमा बसिरहेछ भने तपाईँहरूलाई ठुलै चाहिँ महल बनाएर बस्नुपर्ने, सिसा ठुलो चाहिँ लिफ्टवाला घरमा बस्नुपर्ने जरुर छ। तपाईँहरू जनतालाई पनि सबलाई त्यहाँ के अरे बनाउने खालको सामर्थ्य राख्नुहोस् न त। तपाईँहरूले जनताको काम गर्नुहोस्, जनतालाई हिट हुने काम गर्नुहोस्। आज चाहिँ के अरे भुटानीलाई, नेपालीलाई भुटानी शरणार्थी भनेर अमेरिका बेच्नुहुन्छ कसैले, कसैले सुन क्विन्टलका क्विन्टल सुन लिएर तपाईँहरू चाहिँ बाँडेर खानुहुन्छ।
हो त, तस्करै गर्नुहुन्छ।
तपाईँहरूलाई गणतन्त्रको मालिक बनाएको यही हो। तपाईँले चाहिँ केपीले टी स्टेटको जग्गा चाहिँ घोटाला गरेर खायो भन्नुहुन्छ, विष्णु पौडेलले चाहिँ ललिता निवासी जग्गा आफ्नो नाममा गराइ खानुहुन्छ।
हो, ललिता निवास,
तपाईँहरूलाई गणतन्त्रको चाहिँ मालिक बनाएको यही हो। अनि जनता तपाईँहरूको विरुद्ध नउफ्रेर कसको विरुद्ध उफ्रिन्छ त? यो गणतन्त्रको विरुद्ध उर्लिने माहौल बनाउनु तपाईँहरूको जिम्मा हो। यो प्रचण्ड शेरबहादुर, तपाईँहरूले यो गणतन्त्रलाई फाल्न लगाउने, अहिलेको उस्काउने, यो गराउन लगाउनु तपाईँहरू हो, राजा होइन।
केपी ओली, प्रचण्ड र सर यो 20 वर्षसम्म गणतन्त्रको नेतृत्व यी गणतन्त्रका नेता भनिएकाहरूले जिम्मा दिइसकेपछि या उहाँहरूको गतिविधि र उहाँहरूले चाहिँ व्यवहार र यी नेताहरूको व्यवहार, चरित्र र यिनीहरूको गतिविधिबाट चाहिँ राजा असन्तुष्ट भएर यदि मुलुक बचाउनु पर्छ र जनताहरूको पनि त्यो इच्छा छ भन्ने लागेको पनि हुनसक्छ सर,
त्यही हुनसक्छ। चुप लाएर बसेकै थिए। तर
यिनीहरूले सक्नलाई भनेर।
एउटा कुरा हिजो त्यत्रो वर्ष पुर्खौ पुर्खादेखि शासन सत्तामा बसेका राजा सामान्यतः एउटा चाहिँ शिरपेच र आफ्ना दण्डहरू चाहिँ जनताले बुझाएर नागार्जुनको जङ्गलमा गएर चुप्प लाएर बसेकै त हुन्।
हो
कहिले कुनै ठाउँमा गएर मेरो पक्षमा लाग भनेर बोलेका थिएनन्। हिजो दुर्गा प्रसाईहरू लगायतका प्राप्रपाले वर्षौँदेखि चाहिँ राजा आउनुपर्छ, हामी राजा सहितको प्रजातन्त्र मान्छौँ भनेर हिजो चाहिँ एजेन्डै थियो। राजा कहिले पनि मेरो पक्षमा बोलेका छन् भनेर उनी बोलेका थिएनन् नि त। तर अन्तिम भयो, ब्ल्याक लिस्टमा पर्न लागिसक्यो देश। देश चाहिँ विश्वको नजरबाट भ्रष्टाचारीको गणनामा भ्रष्टाचारी हो भनेर ट्रम्पले भनिसक्यो। विश्वका मुलुकहरूले हामीलाई चाहिँ विश्वास गर्न छोड्ने बेला भयो, देश नै डुब्न लागिसक्यो। यो बेला नेपाली नागरिकको हैसियतले पनि राजा बोल्नु स्वाभाविक कुरा हो।
त्यस कारणले राजा आउन पनि सक्छन् तिमीहरूकै कारणले, केपी प्रचण्ड शेरबहादुरको कारणले। तिमीहरूले सही तरिकाले यो देश सञ्चालन गर्ने जिम्मा ल्याइसकेपछि त्यो राजाको राजगद्दीमा बस्नुभन्दा अहिले चाहिँ के अरे एउटा गरिबको छोरा राष्ट्रपति भएर बसेको अवस्थामा देशले फरक सुशासन, फरक विकासको समृद्धिको फड्को मारेको भए, जनताले चाहिँ सब कुराले सन्तुष्ट बनाउन सके भए, तपाईँहरू आफ्नो सेवा सुविधा अझ अहिले फेरि भिआइपीहरूको सेवा सुविधा गर्ने तपाईँहरूले अझ विधेयक चाहिँ ल्याउँदै गर्नुहुन्छ।
हो, पूर्व विशिष्टहरूलाई।
पूर्व विशिष्ट भिआइपीहरूलाई अझै तपाईँहरूले अझ थप्ने, जनताले सिटामोल खाने अवस्था छैन।
हो
हस्पिटल बनाउने नाममा भ्रष्टाचार गर्नुभएको छ, ठुल्ठुला महल खडा गर्नुभएको छ, भित्र जानु सिटामोल छैन, राम्रो एउटा चाहिँ के अरे प्रेसर नाप्ने मेसिन छैन तपाईँहरूकोमा, तपाईँहरूसँग गुडाउने व्हिलचेयर छैन।
हो हो,
राप्ती विज्ञान प्रतिष्ठानमा जानुहोस् त अहिले घोराई, त्यो गुडाउने व्हिलचेयर नै राम्रो छैन।
अवस्था के छ? हो
तपाईँहरूले भवनले त्यो भवन उठाएर त्यो पिल्लरले त्यो सिमेन्टले मान्छेको उपचार गर्ने हो, त्यो दक्ष जनशक्ति त्यो उपकरण सहितको चाहिँ हस्पिटलहरू खै तपाईँहरूले बनाउन सके।
हो,
2 वर्ष नहुँदै कालो पट्टे सबै उम्किने गरी त्यो मेटेरियल हाल्ने जति पैसा सब तपाईँहरूले बाँडेर खाइहाल्नुहुन्छ, अनि त्यो बाटो कहाँ टिक्छ त?
उम्किन्छ। हो
त्यो बाटो कम्तीमा पनि तपाईँहरूले गरेको बाटो 20-25 वर्ष तपाईँहरूको चाहिँ त्यो बाटो टिकोस् न, त्यो अर्को साल अर्को ठाउँमा बजेट हाल्ने, तपाईँहरूको बजेट त्यहीँ 3 वर्ष 3 वर्षमा त्यहीँ हालिरहेपछि अर्को ठाउँको के विकास हुन्छ?
हो हो त।
यस्तै खालका गतिविधि विभिन्न देशमा सम्झौता गरेर पठाउने नेपालीहरूलाई,
हो हो
नेपालका युवाहरूलाई, नेपालको कृषिलाई, नेपालको सम्भावना, यो जल जमिनको सम्भावना के हो, यसलाई कसरी हामी चाहिँ उपयोग गर्न सक्छौँ र हाम्रा युवाहरूलाई यहाँ केन्द्रित गर्न सक्छौँ र उनीबाट चाहिँ सङ्कलित भएको चाहिँ यो उत्पादित वस्तुहरू हामी विश्व बजारमा कसरी बेच्न सक्छौँ, विश्वको आर्थिक हामीले कसरी चाहिँ विश्वको डलरहरू, विश्वको चाहिँ पैसाहरू हामी हाम्रो देशमा कसरी ल्याउन सक्छौँ भन्ने खालको तपाईँहरू सोच अध्ययन छँदै छैन। तपाईँहरूले कसरी आफू सत्तामा जाने, कसरी मन्त्री बन्ने, कसरी यसलाई ढाल्ने, देशै बेचेर हुन्छ कि आफ्नो चाहिँ के अरे के बेचेर हुन्छ, कसरी के गरेर हुन्छ, तपाईँहरू चाहिँ जहिले सत्तामा सधैँ बसिराख्ने, तपाईँहरूको यही मात्रै छ। एमालेभित्र, काङ्ग्रेसभित्र, माओवादीभित्र देश बनाउने सोच भएका मान्छेहरू पनि होलान्, तर तपाईँहरू तिनजनालाई चान्सै दिनुहुन्न त्यहाँहरूलाई।
हो
तपाईँहरू राजाभन्दा महाराजा तपाईँहरू, त्यो ज्ञानेन्द्रभन्दा 3 ज्ञानेन्द्र तपाईँहरू हुनुहुन्छ।
हो
अनि तपाईँहरूको विरुद्धमा नारा नघन्केर तपाईँहरूको विरुद्धमा चाहिँ जनता नउठेर के गर्छ त? त्यस कारणले तपाईँहरू सच्चिनुपर्छ, तपाईँहरू सुध्रिनुपर्छ, तपाईँहरू तुरुन्तै चाहिँ सरकारले जनताको पक्षमा निर्णय गर्नुपर्छ, जनताका पक्षमा चाहिँ के अरे नियम कानुन बदल्नुपर्छ।
हो,
आवश्यकता के हो वास्तविक? यो अहिले प्रदेशका भवनहरू हेर्नुहोस्, पालिका भवनहरू हेर्नुहोस्, कस्ता कस्ता भवन बनेका छन्।
हजुर, हो
त्यो भवनभित्र गएर ठुलो कोठाभित्र दुईजना मान्छे बसेको छ। त्यत्रो भवन बनाउनु जरुरी छैन नि। नभएको चाहिँ हामीसँग आफूसँग खर्चको कति जोस छ त्यही अनुसारको संरचना बनाएर चलाए त भयो त।
हो
पहिले देशलाई चाहिँ मजबुती बनाउनु त आर्थिक रूपमा, त्यो छैन।
हो
विदेशबाट पैसा ऋण लिएकै छ, यहाँ बनाएकै छ। हाम्रो देशबाट चाहिँ विदेशी मुद्राहरू चाहिँ हाम्रो देशमा सङ्कलन गर्ने र जम्मा गर्ने खालको कुनै सूत्रै छैन। अनि विदेशी लगानी आयो भने त्यसको पनि कमिसन खाने, त्यसलाई पनि अप्ठ्यारोमा पार्ने, अनि विदेशीले पनि लगानी गर्दैन।
हो, गर्दैन।
अनि तपाईँहरूले देशै डुबुन लागिसकेपछि राजतन्त्र होस् गणतन्त्रवादी होस् सबै उर्लिने बेला भयो, कराउने बेला भयो, कराउँछ।
हो, यो राजावादी मात्रै नभएर राष्ट्रवादी शक्ति पनि हो,
राष्ट्रवादी शक्ति पनि हो। के को राजावादी? अहिलेसम्म के राजावादी त्यसले राजाले इन्डियाबाट किनेर ल्याएको मान्छे हो त्यो? त्यही एमाले काङ्ग्रेस माओवादीभित्रकै मान्छेहरू त त्यो काठमाडौँ उर्लेको छ हौ।
जसले गणतन्त्रको पक्षमा बोले हिजो।
जो बोल्यो ती गणतन्त्रको पक्षमा उर्ले ती मान्छे हुन् आज।
हो, अब यो गणतन्त्रका नेताहरू कि सकिने कि चाहिँ सच्चिने यो अवस्थामा हो सर खासमा।
पक्का हो। यो चाहिँ सत्य भने व्यवस्था रहन्छ।
हो
साँच्चै जनताले पनि यो गणतन्त्रको सही प्रतिफल चाख्लान् अनि सन्तुष्ट होलान्।
हो
आज तिनवटा नेताहरूले प्रचण्ड केपी शेरबहादुरले ठेक्कामा आफ्नो पैतृक सम्पत्ति चलाएको झैँ गरी उहाँहरूले चलाएको यो गणतन्त्र कसैले पनि मान्ने छैन।
हो,
होला त एक दुईजना उहाँहरूको झोला बोकेका, उहाँहरूको के अरे नुन चामल दाना पानी खाइरहेका साथीहरूलाई चित्त दुखाइ होला।
दाना पानी। हो
म पनि कुनै पनि एउटा पार्टीको दलको मान्छे नै हो, कुनै गणतन्त्रवादी दलमै छु, नेतृत्व केही गर्ने जिल्लाको नेतृत्व हुँ म।
हो, तपाईँ नेतृत्व पनि हो जिल्लाको। हो
तर तपाईँहरूको क्रियाकलापले गणतन्त्रवादी पनि राजतन्त्रवादी हुनसक्छ, राजतन्त्रवादी गणतन्त्रवादी हुनसक्छ। यो राजनीतिक माहौल भनेको कुनै पनि जन्मदै आएको गाईको बाछा झालेमाले बाख्राको पाठो रातो र कालो भए जस्तो होइन। समय सान्दर्भिक चाहिँ रङ कलर बदलिन सक्छ, मान्छेहरूका सोच विचार बदलिन सक्छन्। यो जन्मजातै आएको रङ भयो राजाको राजावादीको राजावादी हुने हो, गणतन्त्रवादीको गणतन्त्रवादी भइराख्ने हो त। त्यस कारणले सत्य र साँचो सही कामको पक्षमा जनता हुन्छ। जनता अब त्यति लाटो छैन, जनता त्यत्तिकै धमिलो खोलामा माछा मार्ने भन्थे पहिलेका बुढापाकाहरूले, धमिलो खोलामा टापीले माछा वापे जाइ गरी आउँदैन। अब मान्छेहरू बाटो भइसकेको छ। त्यस कारणले गर्दा तपाईँहरूको राज्य सत्ता चलाउने जुन किसिमको शैली छ, राज्य जुन किसिमको दुरुपयोग गर्नुभयो तपाईँ राज्यको सञ्चालन गर्ने क्रममा, त्यो दुरुपयोग तपाईँहरूको नराम्रो कामको प्रतिफलको त्यो थोरै चाहिँ देखिरहेछ, त्यसको झल्को देखिरह। यो तपाईँहरूले महसुस गर्नुपर्छ हामी गलत रहेछौँ भनेर। तपाईँहरू कहिले नसुध्रिने कि तपाईँहरू अब यो संसार छोड्ने बेला पनि भइसकेको छ, त्यही भएर चाहिँ मर्ने बेलामा यसै मर्ने त्यसै मर्ने, हामी जे जे गर्छौँ, अब देश पनि बिगार्छौँ, जनता बिगार्छौँ, के अरे यो के अरे शासन सत्ता बिगार्छ, जे पनि गर्छौँ भनेर त्यो गरे हो भने जे गर्दा पनि हुन्छ। होइन भने तपाईँहरू भनेको एउटा अग्रज व्यक्तित्वहरू अरूलाई सही खालको निर्देशन दिनुहोस्, सही सुशासन गराउने क्रममा अरू युवा पिँढीलाई पनि सम्झाउनुहोस्, बुझाउनुहोस्, चलाउनुहोस्। सही साँचो काम गर्ने, देशलाई माथि लग्ने काम गर्नुभयो भने मात्रै जनता सन्तुष्ट हुन्छ र तपाईँको पक्षमा माहौल बन्ने हो। आज कुनै खालको तपाईँहरूको खै के काम गर्नुभएको छ तपाईँहरू? मैले अघि पनि भने, समानुपातिको नाममा तपाईँका भरौटे र तपाईँको चाहिँ जहिले वरिपरि घुम्ने खालकोलाई र आफ्नो चेलीबेटी, आफ्ना गर्लफ्रेन्ड, आफ्नो बुढी, आफ्नो बहिनी पर्नेलाई लगेर, ज्वाइँ पर्नेलाई लगेर भर्ना गर्नुहुन्छ,
संहिताको नाममा कार्यकर्ता भर्ती केन्द्र जस्तो भएको छ,
भर्ती केन्द्र भएको छ। अनि विकास निर्माणको काममा ठुल्ठुला टेन्डर गराउने, ठुल्ठुला भवनका, ठुल्ठुला बाटाका टेन्डर गर्ने, त्यहाँबाट कमिसन लिएर खाने फेरि तपाईँहरूले। अनि त्यो बन्ने चाहिँ संरचनाहरू, त्यो भौतिक पूर्वाधारहरू चाहिँ के अरे राम्रो तरिकाले निर्माण नहुने, मुलुक कसरी उँभो लाग्छ?
मुलुक कसरी उँभो लागोस्? सर अस्ति नि आज हामी यो अन्तर्वार्ता यो स्टुडियोमा रेकर्ड गर्दै गर्दा केही दिन अगाडि राजा पोखराबाट काठमाडौँ आउने कार्यक्रम मात्रै हो, उहाँले आह्वान गर्नुभएको होइन मेरो स्वागतमा आऊ भनेर, र त लाखौँ जनताहरू त्यहाँ उर्लिए, पोखराबाट काठमाडौँ फर्केको मात्रै हो त्यो। उहाँले चाहिँ सार्वजनिक रूपमा आह्वान गर्नुभएको चाहिँ कतै पनि देखिएन है सर त्यो। अब राजाले साँच्चैकै आह्वान गरेर आफ्नो शक्ति परिचालन गरेर जनताहरूलाई एकपटक यी दलालहरूको विरुद्धमा उठ भन्ने खालको सन्देश आयो भने नेपाली जनताले त्यो राम्रो साथ दिने त्यो अवस्था देख्नुहुन्छ तपाईँ?
देखिन्छ अस्तिको त्यो माहौलले एउटा प्रजातन्त्र दिवसको दिन लौ मलाई साथ दियो है, देश डुब्न लाग्यो भन्ने एउटा सामान्य सन्देशको चाहिँ छिटा नै अहिले त्यत्रो खालको उर्लिरहेछ भने ल यी गणतन्त्र बनाउँदाहरूले यसरी चाहिँ देश डुबाउन लागे, मलाई पनि सक्न लागे, देश बचाउनलाई सबै ठाउँ ठाउँमा उठ्नु पर्यो भनेर आह्वान भयो भने खै केही भन्न सकिन्न, यो देशको अवस्था के हुन्छ त्यो भन्न सकिन्न।
हो हो हो
त्यस कारणले गर्दा मैले फेरि पनि भन्छु, यो राज्य सत्ता चलाउने आज गणतन्त्र आइसकेपछिको तिनवटा नेताहरूको जिम्मामै यो देश चलेको हो। यसका राम्रा भएका फल पनि यी तिनवटा नेताले बाँड्नुपर्छ, गलत भएका फलका जिम्मेवारी पनि यी तिनवटा नेताले ल्याउनुपर्छ। त्यसपछि यो गणतन्त्र जान्छ भने पनि उहाँहरूकै कारणले गएको हो, गणतन्त्र रह्यो भने पनि उहाँहरूकै कारणले रहन्छ। त्यस कारणले अहिले तपाईँको चाहिँ मैले अघि भने संरचना बनाउने नाममा पनि घोतलै छ। गाउँमा एउटा 50,000को तपाईँको चाहिँ कुनै विकासको आयो भने पनि 5,000 कसरी निकालेर खाने भन्नेको चाहिँ जट्ठा त्यहाँ हुने,
हो
राज्यमा करोडका चाहिँ अरबका घोटाला गरेर खानेको जट्ठा एउटा त्यहाँ हुने, अनि नेपाल आमा कसरी चाहिँ बाँच्न सक्छ, नेपाल आमा कसरी चाहिँ बच्छ?
हो
सबै नेपाली आमाको गिद्धले सिनो खा चाहिँ खान लागेपछि देश सकिला कि नसकिला? आज आएर सम्पूर्ण चाहिँ राम्रा मेडिकल फिट भएका यङ जेनेरेसनहरू सबै चाहिँ विदेशको भूमिमा आफ्नो पौरख पसिना बगिरहेको छ।
हो
उनीहरूले पठाएको रिमिटेन्सबाट मात्रै देश चलेको छ, ठ्याक्कै यो आकारमा भइराखेको छ। यताबाट चाहिँ हामीले रिमिटेन्स लिन्छौँ अनि यो बाटो भएर फेरि हामी चाहिँ हाम्रो दैनिक उपभोग्य वस्तुदेखि लिएर हाम्रा हरेक कुराहरू सामान किनबेचमा फेरि त्यहीँ पठाउँछौँ।
हो
रिमिटेन्स त फेरि उहीँ फर्केर गयो। हामीसँग स्टक राख्ने कुनै पनि वातावरण बन्न सकेन। देशमा यो नभएका चाहिँ के अरे यो भ्यू टावरहरू, नभएका आलिसान महलहरू बनाउने ठुल्ठुला चाहिँ संरचना यी पालिका प्रदेशका ठुल्ठुला मन्त्री क्वार्टर निर्माण गर्नुभन्दा ठाउँ ठाउँमा सिँचाइ कुलोहरूको व्यवस्था गरून्, ठाउँ ठाउँमा डिप बोर्डिङहरूको व्यवस्था गरून्, ठाउँ ठाउँमा चाहिँ लिफ्टिङ चाहिँ ठुल्ठुला पानीहरू चाहिँ गरेर सिँचाइको व्यवस्था गरून्, ठाउँ ठाउँमा चाहिँ यो देशका मान्छेहरूलाई रोजगारी दिने खालका बहुराष्ट्रिय कम्पनीहरू चाहिँ निर्माण गर्ने योजना बनाउन्।
हो हो
हजारौँ मान्छेहरूले चाहिँ हजारौँ युवाहरूले सन्तोषजनक चाहिँ के तलब पाउने गरी सन्तोषजनक तरिकाले आफ्नो परिवारलाई आफ्नो जीवन धान्न सक्ने वातावरण निर्माण गरून्। अनि के को गणतन्त्र के को राजतन्त्रको आवाज आउँछ त? मान्छेलाई सबभन्दा जीवन जिउनको आधारभूत समस्याको कारणले गर्दा परदेशिएको छ,
हो
आन्दोलित भएको छ, विभिन्न किसिमका तर्क कुतर्कहरू आएका छन्।
हो
यो सबै जिम्मा लिने भनेको सरकार सञ्चालन गर्ने मान्छेहरूले हो। त्यसले गर्न दिने यसले गर्न दिने होइन नि त। ज्ञानेन्द्रले कुन ठाउँमा बजेट नहाल, तिमीहरूले यो विकास नगर भनेर रोकेको थियो कि?
अनि
राजाले कहाँ छेक्यो? यत्रो वर्ष गर भनेर दिँदा दिँदै यिनीहरू लुछाचुडी गरेर देश एउटाको कोल्टामा पऱ्यो भने पनि त्यसले सब छिनेरै खान खोज्ने, फेरि अर्को लग्यो खोसेर त्यसले नि छिनेरै खान खोज्ने, अर्को लग्यो खाने, यिनका काम खाने भन्दा अरू नभइसकेपछि अनि यो राजाको त एउटा राजाले एउटा आह्वान मात्रै गरे, यो जनताको आफसे आफ आएको छ, स्वतःस्फूर्त आएको आवाज हो।
हो
त्यस कारणले यसको सारांशमा कुरा सबैले बुझेका छन्, बुझेर पनि बुझ पचाएका हुन्। के गरौँ त, यिनी लाजमर्दो भएको छ यिनीहरूले, गर्न सकेनौँ भनेर भन्नु पनि भएन, गरिब यी भनेर देखाउने पनि छैन। आज विश्वबाट चाहिँ विश्वको नजरमा हेर्दाखेरि भ्रष्ट मुलुक, भ्रष्टाचारीले राज गरेको देश ग्रे लिस्टमा गइसकेको अवस्था छ।
ग्रे लिस्टमा गइसक्यो।
हत्यारा राजा हत्यारा हो भने प्रचण्डले 17,000 मान्छे मरेको भन्ने कुरा त सबैले मुख मुखमै झुन्डिएको छ। त्यसमा सार्वजनिक रूपमै प्रचण्डले 5,000 मान्छेको त जिम्मा म ल्याउँछु पनि त भनेकै हुन्, होइन? तपाईँको चाहिँ युद्धमा मर्ने मान्छेहरू त छुट्टै छन्। चितवनको बाँदरमुरे जस्तोमा चाहिँ बममा आक्रमण भएर, बम आक्रमण भएर सर्वसाधारण मान्छे चाहिँ गाडीमा मरेको पनि अवस्था छ। यस्तै यस्तै विभिन्न खालका सर्वसाधारण मान्छेहरू, निर्दोष मान्छेहरू मरेको पनि त अवस्था छ। हत्या त्यहाँनिर पनि भएकै हो। ज्ञानेन्द्रले आफ्नो दाइलाई मारेका हुन् भने उहाँहरूले हत्यारालाई किन चाहिँ बाहिर त्यो सेवा सुविधा दिएर राख्ने त? फेरि जेलमा हालेर उहाँहरूलाई नेपालको कानुन अनुसारको सजाय दिनुपर्छ, पर्दैन?
त्यो सक्नु पर्थ्यो नि
त्यो सक्नु पर्दैन। उहाँहरूले लिएर सेवा सुविधासहित राख्ने, नागार्जुनमा लगेर राख्ने, अझ के अरे गार्डसहित उहाँहरूलाई तलब भत्तासहित के के सुविधासहित दिएर राख्ने, अनि पछाडिपट्टि गएर जनता माझमा गएर त्यो राजा चाहिँ उसको दाइ मार्ने भनेर हुन्छ।
नागार्जुनमा।
मार्नेवाला साँचो हो भने उहाँहरूले लगेर कानुनअनुसार कारवाही गरिदिनु पर्यो। त्यस कारणले उहाँहरूले धमिलो पानीमा माछा मार्ने होइन, जनतालाई सधैँ चाहिँ प्रलोभन र लोभ नभएका कुरा गरेर त्यो कति दिन तर्साउने।
हो
हिजो प्रचण्डको त्यो स्विजरल्यान्ड चाहिँ 10 वर्षमा बनाउँछु भन्ने बेलामा कालो बाल यहाँ चाहिँ लरक्क लर्काएर हस्तपुष्ट शरीरमा बोलेको भिडियो अहिले पनि आइरहेको छ। उहाँको टालुको बाल झरिसक्यो। अब कहिले बनाउने स्विजरल्यान्ड?
कहिले बनाउने स्विजरल्यान्ड?
आफू चाहिँ जाने बेला भइसक्यो। केपीले दुई दुईवटा किडनी फेरिसक्नुभयो।
पानी जहाज ल्याउने कुरा गर्दै हुनुहुन्छ।
पानी जहाँ लिएर हावाबाट बिजुली यहाँ सबै गराउँछु, ग्यास चाहिँ घर घरमा ग्यासको पाइप बिछाउँछु। जसको घरमा यहाँ चाहिँ खानेपानीको पाइप छैन, पानी बोक्नलाई कहाँ पुग्नुपर्ने अवस्था छ, काकाकुलको अवस्था छ। सिँचाइ नभएर चाहिँ के अरे यहाँ हामी खेतीपाती गर्ने मान्छेले तरकारी एक चाहिँ हरियो सागपात खाने पानी ल्याउने ठाउँ छैन। यो अवस्थामा उहाँहरूले ग्यास जडान गरिदिन्छु भन्नुहुन्छ। हावादारी कुरा नपुग्ने कुराहरू गर्ने जनता
सर, यो नेताहरूमा थोरै पनि लाज शरम नैतिकता भन्ने कुरा नहुँदो रहेछ है।
नभएरै त आज गणतन्त्रको विरुद्धमा मान्छे उर्लेका हुन् त। उहाँहरूले साँच्चै जिम्मेवार कुरा, बोलेको कुरा पुर्याउने, साँचो कुरा गर्ने, यथार्थ धरातलमा भएको विषयवस्तुको बारेमा बोलेपछि उहाँको विरुद्धमा बोल्नेको त किन बोल्ने?
हो
उहाँहरूले साँचो कुरा बोलेको कुरा गरिहाल्नुहुन्छ, भएकै कुरा साँचो कुरा बोलिदिनुहुन्छ, अनि विरुद्धमा बोल्ने कसको दम, के आधारमा बोल्ने त?
अब राजा फर्किन्छ भने चाहिँ यी दल र यी नेतृत्वहरूको कारणले फर्किन्छ।
उहाँहरूकै कारणले फर्किन्छ, कसैको कारणले होइन। राजाले म हुन्छु हुन्छु भनेर उहिले फाल्यादेखि 5 वर्षदेखि उफ्रेकै उफ्री सङ्गठन गरेको गरी गरे पनि होइन, होइन?
हो, आज यति लामो समय भइसक्यो।
यति लामो समयसम्म चुपचाप बसेकै हुन्, गर र यो देशलाई बनाऊ भनेर जिम्मा दिएकै हुन्।
हो हो
होइन। अहिले यिनीहरूको चाहिँ पारा देखिसकेपछि वा साँच्चै आफू राजा बन्नकै लागि यो खबरदारी गरेका हुन्, आउन खोजेको हुन्, या यो भनिसकेपछि यिनीहरू चाहिँ सच्चे र भोलि देश र जनताको पक्षमा काम गर्छन् कि यी गलत क्रियाकलापबाट सच्चे र साँच्चै देश र जनताको पक्षमा गर्छन् कि भन्ने एउटा सचेत गराउनको लागि आएको आह्वान हो।
हो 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 हो
यी दुईटा कुरा हुन सक्छन्, तर राजा नआउलान् भन्न पनि सकिन्न, आउँछन् नै भन्न पनि सकिन्न।
हो हो।
फेरि त आउँछन् भने पनि यी गणतन्त्रवादी भनेका नेताहरूकै क्रियाकलाप, यिनकै काम, यिनकै कार्यशैली, यिनकै क्षमताले आउने हो। आएनन् भने पनि यिनकै कारण नआउने हो। यो कसैको चाहिँ जिम्मेवारी छैन। जिम्मेवारी प्रचण्ड, शेरबहादुर र केपीलाई छ, अरूलाई छैन।
हस्, आज लामो कुराकानी भयो, करिब 4-5 वर्षपछिको यो बदलिदो राजनीतिक विषयवस्तुमाथि केन्द्रित रहेर र खास गरेर होलेरी प्रकरणको विषयमा रहेर कुराकानी गरियो। यो टप नेपाल टिभीमा धेरै दर्शकहरू चिन्नुहुन्छ। म वरपर पूर्व पश्चिम हिँड्दा पनि धेरै दर्शकहरू तपाईँको विषयमा सोध्नुहुन्छ, किनभने करिब 5 लाखले हेर्नु भएको छ, 5 लाख बढीले चाहिँ तपाईँलाई हेर्नु भएको छ र धेरैले सोध्नुहुन्छ उहाँको घर कहाँ होला, के कस्तो होला भन्नुहुन्छ। मैले जानेको जति र म आफूले बुझेको जति तपाईँको विषयमा पनि भनिदिन्छु उहाँहरूलाई। दर्शकहरूले पुनः एकपटक तपाईँको यो अन्तर्वार्ता हेर्ने यो अवसर पनि पाउनुभयो। निकै व्यस्त हुनुहुन्थ्यो सर, आफै दुध बेच्न हिँड्नुहुन्छ बजारमा, आफै डेरी चलाउनुहुन्छ, आफै घाँस काट्नुहुन्छ, भैँसीले खुवाउनुहुन्छ। यो यस्तो व्यस्त बावजुदको समय पनि यो टप नेपाल टिभीलाई पुनः यो समय दिएकोमा एकदम धन्यवाद सर मलैदेखि।
एकदम धन्यवाद छ सर।
हजुर
र जाँदा जाँदै म के भन्छु भने साँच्चै हामी जस्तै गरेर खानुपर्छ, अरूको खानु हुँदैन।
हजुर हो हो
देशमा हामी आफ्नो पौरख मेहनत गरेर बाँच्नुपर्छ, देखासिकी गरेर होइन, विदेशमा गएर होइन, स्वदेशमै हामी चाहिँ आफ्नो आत्मनिर्भर हुनुपर्छ भन्ने मान्यताका साथ साथ युवा शक्तिहरू पनि लाग्नुपर्छ।
हजुर
र राज्य सञ्चालन गर्ने मान्छे पनि यो विदेशको चाहिँ जहिले पनि अरूसँग ऋण मागेर, भिख मागेर, अरूसँग डोनेसन मागेर होइन, अरूको देशबाट कमाएर ल्याएको रिमिटेन्सले होइन, हाम्रा युवाहरू, हाम्रो जनशक्तिहरू यो देशमै कसरी परिचालन गर्न सकिन्छ, यसको सूत्र के हो, यसको चाहिँ गर्न सक्ने ठाउँ के छ, कसरी गर्न सक्छ भन्ने र अनुसन्धान खोज नीति होस्, सबैले चाहिँ देशप्रति माया र सद्भाव जागोस् भन्दै सबै दर्शकहरू, सबै इष्टमित्रहरूले, हेर्नेहरूले, अर्को यो च्यानल हेर्ने साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु।
हजुर।
हस्, धन्यवाद।
नमस्कार।